बुवासँग खासै खेल्न नि पाइएन, हुर्किन नि पाएन, अनि उतै बित्नुभयो।
हजुर
कस्तो हुनुहुन्थ्यो होला, उहाँको माया पाउन पाएको भए कस्तो हुन्थ्यो होला। बुवासँग बिताएको पलहरू खासै याद छैन।
है
सानै छँदा गएको नि दाइ। अनि मेरो सबैभन्दा मम्मी, म हरेक कुरा मम्मीलाई सेयर गर्छु, झगडा नि गर्छु, सेयर नि गर्छु, माया नि गर्छु।
हो।
अरूको बुवाहरू देख्छु होइन यताउता हरेक, मेरो पनि बुवा भएको भए त्यस्तै माया गर्नुहुन्थ्यो होला जस्तो लाग्छ दाइ। अनि नभन्दै मोबाइल र कपडा नि घर आउनु, बुवाको मरेको खबर नि आउनु भइदियो एकैचोटि। डक्टर बन्ने सपना पनि छोडियो दाइ। त्यसपछि त्यो सपना छोडेर गीत सङ्गीततिर लाग्यो। गीत सङ्गीतमा लाग्नुको मेन रिजन नै बुवा नै हो। मर्नुभन्दा 3 दिन अगाडि चाहिँ त्यही
अहिले पछिल्लो समय चाहिँ लाउरे युकेको
हजुर यत्तिको पाउँदा नि खोज्छ नि उकेको, टोइलेट गर्दा बित्तिकै टोइलेट साफ गर्न बोलाउँछ,
अनि है
त्यस्तो सबै काम गरियो। ऊ हुन्छ नि मोबाइलको रिङटोन कि, यो रिङटोन बजाएर गीत कम्पोज गर्ने मै होला।
हजुर
अनि दाइ त्यही नै हो दाइ, आफूलाई खुसी बनायो भने त्यही नै ठुलो सफलता हो।
प्रेम गर्नुभएको छ
गर्छु नि दाइ, तपाईँसँग मेरो प्रेम छ, आमासँग छ, सबै होइन, माया प्रेम सबैसँग हुन्छ नि।
दाजुभाइको माया,
नभएको भए अहिले काटाकाट हुन्थ्यो, मारामार हुन्थ्यो, अफगानिस्तान के अरे रुस र युक्रेनको युद्ध जस्तै हुन्थेन। तर त्यो भएर सुन्दर लाग्छ माया।
त्यो पनि हो।
मायाले चाहिँ एकदमै सेफ फिल गराउँछ क्या।
राइट, ओके, नमस्कार अनि welcome छ हाम्रो दिपक कर्ती मगर भाइलाई।
यहाँसम्म बोलाइदिनु भयो यो पोडकास्टमा बोल्नको लागि योग्य ठानेर यहाँसम्म निमन्त्रणा गरेर मेरो दाइले यहाँसम्म पालिदिनु भयो, त्यसको लागि एकदमै आभारी छु दाइ।
एकदमै भाइ, तपाईँ आफै पनि यति धेरै प्रतिभा भएको व्यक्ति हुनुहुन्छ। तपाईँलाई प्रायले चिन्दाखेरि एउटा सिङ्गर भनेर चिन्छ भने अझ तपाईँभित्र धेरै प्रतिभाहरू मैले देख्न पाएँ।
यो दाइको बडप्पन हो दाइ, आफ्नो भाइलाई हेर्ने एउटा राम्रो नजर दाइ
त्यो पनि होइन होला भाइ, तर मैले देखेको कुरा त बोल्नु पऱ्यो नि त, होइन?
हो, एकदम दाइ
युके आउनु भएको छ, कस्तो लाग्दैछ भाइ?
रमाइलो।
हो,
किनकि यहाँ कलाकारहरूलाई गरिने माया अन्तभन्दा अलिक फरक छ दाइ।
के कारणले फरक पाउनुभयो भाइ?
यहाँ दाइ संस्कार छ कि कलाकारहरूलाई माया गर्ने, हजुर छुट्टै खालको संस्कार भइसक्यो रहेछ यहाँ, त्यही भएर।
हो, बेलायतभन्दा अरू देशहरू जानुभएको छ कि छैन?
छैन दाइ, मेरो त विदेश भन्ने पनि फर्स्ट टाइम हो। जस पासपोर्ट लाग्ने देशमा चाहिँ फर्स्ट युके नै हो दाइ मेरो पहिलो वैदेशिक यात्रा।
पहिलो वैदेशिक यात्रा बेलायत।
सुरुको छाप नै पासपोर्टमा युकेको लाग्यो दाइ,
तपाईँ साह्रै लक्की हुनुहुँदो रहेछ हो।
त्यही भनौँ दाइ।
तर तपाईँको गीतहरू एकदमै राम्रा छन् होइन? एउटा तपाईँ चाहिँ सोलो मेलो भन्छ क्यारे होइन, अनि लोक आधुनिक खालको गीतहरू गाउनुहुन्छ, अनि लोक पप पो हो क्यारे?
हजुर लोक रक पप सबै।
हजुर। अनि कति भयो युके आउनु भएको?
म युके आएको दाइ अगस्त 1 तारिकमा हो, भनेपछि अहिले सेप्टेम्बर कति भयो दाइ?
हजुर,
अहिले
को आज
सेप्टेम्बरको सरी मैले यतातिर हेरेँ डेट चाहिँ याद गरिनँ कि एक्ज्याक्टली।
24
सेप्टेम्बर 23 दाइ।
23।
हजुर
ओके, मै कन्फ्युज भएछु नि डेटमा।
हजुर
जाडो सुरु भएको छ है। अगस्तमा आउनुभयो।
अगस्त हजुर 1 तारिकमा आएँ, अहिले सेप्टेम्बर 23 तारिक भयो भनिसकेपछि 1 महिना 23 दिन भइसक्यो दाइ म यहाँ आएको, लगभग 53 दिन, अब 2 महिना हुन 7 दिन बाँकी।
हजुर, भइसक्यो। त्यही त। अनि नेपाल घर चाहिँ तपाईँको गुल्मी।
गुल्मी दाइ। हजुर
गुल्मीको भाषाहरू कसरी बोल्छन् त्यो आउँछ तपाईँलाई?
आउँछ नि दाइ।
गुल्मीमा मात्र भन्दा पनि गुल्मी, प्युठान, अर्घाखाँची, बागलुङ, जस मगरहरू बोल्दाखेरि चाहिँ एस्टरी टेस्टरी हुँदै हुने त्यस्तो कुरा नगरेको यार तिमी यार भन्ने टाइपको, तिमी कटा गएर आइट्युटो भन्ने टाइपको के, टोटर पटर टाइपको, लोटेपोटे टाइपको हुन्छ के अरे मगरहरू बोल्दाखेरि, मतुवाली जाई बोल्दा।
हजुर। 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 हजुर।
अनि बाहुन छेत्रीहरू बोल्दाखेरि होता गर उतकादेखि गर यातकासम्म आइए ए मेरा बाप बहिनी भनेर बोल्छन् के, यसरी बोल्छन्।
हजुर।
त्यही हो दाइ हाम्रोतिरको लवाज चाहिँ।
ओके। कतिको याद आउँछ नेपाल?
एकदम याद आउँछ नि दाइ नेपालको त, जे जस्तो भयो नि आफ्नो मातृभूमि भनेको भुल्न सकिन्न रहेछ दाइ।
नेपाल हजुर। नेपाल त याद आउँछ आउँछ।
पहिला नेपाल छँदाखेरि कहिले युके जाम्ला भन्ने हुन्थ्यो, यता आएपछि चाहिँ नेपालै मिस गरिरहेको छु।
गाउँघर? हजुर। है।
हजुर,
आएको एक महिना भयो, नेपाल मिस भएको छ।
एक महिना होइन दाइ, 2 महिना हुन लागिसक्यो, 7 दिन बाँकी अब।
2 महिना हुन लागिसक्यो। 7 दिन बाँकी छ। त्यही त, गाउँघरको नि बेसी याद आउँछ होला। तपाईँ गाउँघरमा कति समय बिताउनु भयो?
एकदमै गाउँघरमा बिताएँ नि दाइ, टन्नै बिताएँ।
है।
हजुर, हाम्रो त अब बचपना नै अनि गाउँमै उस भएको, व्यतीत भएको हाम्रो चाहिँ।
हो। गाउँ कुन कुन गाउँ गुल्मीको?
मेरो चाहिँ पहिला चाहिँ अब यो सङ्घीयता नआउँदा पहिला चाहिँ हाडाहाडी 2 गुल्मी थियो क्यारे।
हजुर।
अहिले चाहिँ सङ्घीयता आइसकेपछि चाहिँ धुरकोट गाउँपालिका हाडाहाडी 3 गुल्मी मोटी खर्क नयाँ घरको माइलो ड्राइभरको छोरो माइलो भनेपछि मै हो दाइ।
हजुर। है।
ट्याक्कै फेला पार्नुहुन्छ
नयाँ घरे माइलो त्यो
माइलो, ओ नयाँ घरे माइलो।
भाइको स्वर मिठो छ। को को हुनुहुन्छ परिवारमा?
मम्मी बुवा हुनुहुन्न, बुवा सानै छँदा बित्नु भएको।
हजुर। हजुर।
अनि दाइ भाउजू, अनि दाइ भाउजूको छोराछोरी, मेरो कान्छो भाइ म भनेपछि कतिजना भयो दाइ?
हजुर।
1 2 3 7 जना।
7 जना
हजुर 7 जना। बुवा भएको भएर चाहिँ 8 जना हुन्थ्यो, बुवा हुनुहुन्न, 7 जना।
है। भने पछाडि मम्मी गाउँमै हुनुहुन्छ?
एकदम।
दाईहरू भाइ, दाई भाइ
दाइ हजुर, दाइ चाहिँ साउदी हुनुहुन्छ, भाउजू चाहिँ गाउँमा वडा कार्यालयमा कम्प्युटर अपरेटर हुनुहुन्छ।
साउदीमा हुनुहुन्छ। हजुर। भाउजू उता हुनुहुन्छ। हजुर।
भाइ चाहिँ मसँगै काठमाडौँ बस्छ, अनि ऊ पनि गाउँछ म जस्तै, अझै राम्रो गाउँछ मैले भन्दा।
ए
टिपिकल टाइपको गीतहरू, सुरिलो टाइपको गीतहरू चाहिँ अझै राम्रो गाउँछ। म चाहिँ रक र मुभीको गीतहरू गाउँछु,
हजुर।
त्यसले चाहिँ यस कौडा सालैजो टाइपको अनि सुगम सङ्गीत भन्दा नि अहिलेको भन्दा पुरानो टाइपको गीतहरू चाहिँ बेसरी राम्रो गाउँछ। अरुण
थापा
थापा दाईको गीतहरू, राजु लामाको, त्यस्तो त बेसरी राम्रो गाउँछ।
हो है। पढाइ चाहिँ पढ्दै हुनुहुन्छ कि पढाइ छोडिसक्नु?
पढाइ त दाइ छोडियो नि, +2 क्लियर गरेर ब्याचलर जोइन हुने भन्दा भन्दै के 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 नमिलेर भएकै छैन दाइ।
भाइ?
भाइ पनि त्यही हो, हाम्रो दुइटाको सेम,
ए कतिको फरक छ नि भाइहरू तपाईँको?
2-3 वर्षले
भने साथी जस्तो रहेछ तपाईँहरू।
हो नि दाइ। अब साथी जस्तै माहौल क्रिएट गरिदिने चाहिँ म हो कि, त्यस्तो डर र करकापमा चाहिँ म राख्दिनँ कि, किनकि उसले नराम्रो वेमा हिँडेको भए पो होइन यताउता भन्ने, राम्रै वेमा छ भने उसलाई किन डर देखाउने।
ए
फेरि दाइ यो डर लाजले चाहिँ दाइ प्रगति गर्न दिँदैन कि, यो मान्छेको सबैभन्दा ठुलो शत्रु हो। उसलाई मैले जब डरमा राख्न थालेँ भने उसले बाहिर अरूसँग डर पनि मान्छ, अब डराउने मान्छेले लाज मान्ने त अब त्यो अभियसली भइहाल्छ, खुल्न सक्दैनन् कि। त्यही भएर म त साथी जस्तै भइदिन्छु।
एकदमै राम्रो। र दाइ भइसके पछाडि भाइप्रति गर्ने एउटा व्यवहार नै त्यही हो।
हो नि दाइ, अब उसलाई त जतिखेर पनि थर्काउने त्यो राम्रो लाग्दैन।
राम्रो होइन है।
म तेरो दाइ हो, तैँले मलाई दाइ जस्तो व्यवहार गर भन्दिनँ कि म। एकदम एकदमै होइन, आफ्नो लिमिट पनि क्रस गर्न हुन्न, तर चाहिँ केही कुरा छ भने मजाले सेयर गरोस् जस्तो लाग्छ, तर गर्दैन फेरि, भित्रभित्र के के गरिरहन्छ थाहै हुन्न।
साथी जस्तो हुनु सबैभन्दा राम्रो होइन। है।
म चाहिँ गर्छु बरु सेयर होइन। म मान्छे देख्दा रिसा घमण्डी देखेँ पनि भित्रबाट त्यस्तो छैन नि त, म सबै कुरा दिल खोलेर सेयर गर्छु।
हजुर।
त्यसले चाहिँ गर्दैन
है। किन होला नि?
खै त्यो त आफ्नो सबैको बानी हुन्छ, अब त किन भन्ने चाहिँ पर्फेक्टली चाहिँ थाहा छैन दाइ।
त्यही त, रिसा हुनुहुन्छ र तपाईँ?
मङ्गलबार जन्मेको दाइ यस्तै हो।
हो र? तर मनको
तर यस्तो मनको चाहिँ सफा हुन्छौँ हामी, मनमा लागेको कुरा चाहिँ भ्याङभुङ भन्ने बानी चाहिँ हुन्छ हाम्रो।
है,
रिसा भन्नाले त्यस्तो रिसा होइन नि त,
दयालु मन पनि छ होइन, त्यति नत्र भने भाइलाई त्यति माया गर्नु हुँदैन।
एकदमै दाइ।
सबैभन्दा बढी कसको याद आउँछ तपाईँलाई घरमा? माया कसको लाग्छ?
सबैभन्दा बुवा।
किन नि?
के अरे बुवा सानै छँदा विदेश जानुभयो कि अरे, बुवासँग खासै खेल्न नि पाइएन, हुर्किन नि पाएन, अनि उतै बित्नुभयो।
हजुर
कस्तो हुनुहुन्थ्यो होला, उहाँको माया पाउन पाएको भए कस्तो हुन्थ्यो होला, अब जे भए पनि होइन।
हजुर
अनि अरूको बुवाहरू देख्छु होइन यताउता, हरेक मेरो पनि बुवा भएको भए त्यस्तै माया गर्नुहुन्थ्यो होला जस्तो लाग्छ दाइ। अनि त्यो मानेमा चाहिँ एकदमै बुवाको चाहिँ एकदमै याद आउँछ कि, बुवाको चाहिँ अभाव जहिले पनि खड्किन्छ दाइ।
है।
हजुर।
के बुबा खास विदेशमा एक्सिडेन्ट भएको हो या खास के भयो?
एक्सिडेन्ट होइन, बुवाको यो दाइ ब्लड कट भनेको के हो, रिपोर्टमा त्यो आएको थियो कि
ब्लड कट। हजुर,
हार्ट एट्याक जस्तो लाग्यो मलाई चाहिँ, समथिङ
होला। ब्लड कट भन्ने त अहिलेसम्म सुनेको थिएन, सायद त्यो चाहिँ ब्लड सर्कुलेसनमा चाहिँ समस्या भएको होला।
ब्लड प्रेसर हाई पनि होइन होला एक्चुअली।
हजुर
यहाँ हेरौँ ब्लड कट, ब्लड क्यान्सर जस्तो हो कि समथिङ के हो जस्तो लाग्छ कि अरे। Dark red blood means that blood is जेसुकै होस्, तर उसमा चाहिँ मैले यहाँ पनि भेटिनँ पर्फेक्टली, जस ब्लड कट भनेर देखाएको थियो।
हजुर
बुवा चाहिँ बित्नुभन्दा 3 दिन अगाडि जस्तो चाहिँ कुरा भएको थियो, त्यो कुराहरू चाहिँ याद आउँछ।
हजुर। बाबा कस्तो हुनुहुन्थ्यो, बुवा कस्तो हुनुहुन्थ्यो भने तपाईँलाई याद छ?
कान्छो भाइ जस्तो, कान्छो भाइको अनुहार चाहिँ बुवासँग मिल्छ।
तपाईँले देख्नु भएको थियो, याद छ तपाईँलाई बुवाले छोड्दै गर्दाखेरि कति वर्ष हुनुहुन्थ्यो? 3 वर्ष भन्नुभएको थियो होइन तपाईँ?
छैन छैन होइन होइन 7, तर त्यस्तो उस गर्न पाइनँ कि बुवाले छोड्दै गर्दाखेरि पनि याद छैन।
7 वर्ष हुनुहुन्थ्यो। हजुर
कता कता त्यो खै के त्यो एक्ज्याक्टली अनुहार चाहिँ याद छैन कि बुवाको, केही पनि याद छैन बुवाको,
है
सम्झी पनि याद छैन। बोलेको चाहिँ बेसरी याद छ, अनुहार चाहिँ फोटोमा हेर्दाखेरि चाहिँ यो हो भन्ने याद छ, बुवासँग बिताएको पलहरू खासै याद छैन।
है,
सानै छँदा गएको नि दाइ। अनि
त्यही त, अब देशको समस्या त्यस्तै छ, विदेशिनु पऱ्यो होइन आफ्नो छोराछोरीलाई।
हो नि दाइ, हाम्रो बुवा फेरि अहिले विदेशी गयो होइन जमानामा,
हजुर
विदेशिनु भयो, अब घर परिवारको खुसीको लागि, अब खुसी भन्ने अब त्यस्तै भयो। अब लास्टमा अब आफू त खै खुसी हुनुभयो कि दुःखी हुनुभयो थाहा भएन, हामीलाई चाहिँ एकदमै दुःखी बनाएर जानुभयो, एक्लै बनाएर। लाइफमा दाइ सोचे जस्तो कहिले पनि हुन्न रहेछ। बुवाले चाहिँ अब मेरो विचारमा म चाहिँ पहिला कमाएर चाहिँ छोराहरूलाई पढाउँछु, त्यसपछि चाहिँ तिनीहरूले कमाउनु भएपछि म नेपाल जान्छु र बस्छु भन्ने टाइपको सोचाइ पो थियो कि जस्तो लाग्छ कि बेला बेलामा। हाम्रो बुवा चाहिँ छोराछोरीलाई चाहिँ औधी माया गर्ने बाउमध्ये चाहिँ पर्नुहुन्छ।
हजुर
अनि बुवाको चाहिँ 3 दिन अगाडि चाहिँ बित्नुभन्दा अगाडि कुरा भएको चाहिँ एकदमै याद छ क्या।
हजुर
अनि हामी चिसापानी भन्ने ठाउँमा घाँस काट्न गएको थियौँ, पर्सि जस्तो टिका थियो सायद।
हजुर
अनि फोन गर्नुभयो रहेछ मम्मीलाई, कुरा गर्दा गर्दै अनि हस्पिटल जाने कुरा, बुवाको भोइस ओभरअल पुरै चेन्ज भइसकेको थियो कि।
हजुर।
अनि नाके नाके स्वर आइरहेको थियो जस्तो हामी नर्मल्ली बोल्छौँ यस्तो थिएन कि अर्कै भएको थियो, सधैँ बोल्ने भन्दा अलिक फरक। म हस्पिटल जाँदैछु, नआत्तिन भन मम्मीलाई सम्हाल, म सन्चो भएर तिमीहरूलाई छिटो भेट्न आउँछु भन्नुभएको थियो कि।
हजुर।
अब छिटै त छिटै भेट्ने अब मान्छे हुन्छ नि, अब म एकदम एक्साइटेड थिएँ, तँलाई मैले मोबाइल पनि पठाइदिएछु भन्नुहुन्थ्यो।
है।
मोबाइल पठाइदिनु भएको रहेछ कि 2600 मोडल भन्ने त्यतिखेर नोकियाको C1 C2 C3 अनि N73 2600 model यस्तो यस्तो मोबाइलहरू बेसरी हिट थियो नि त त्यतिखेर जमानाको कुरा। अनि तँलाई मैले मोबाइल पठाइदिनु एकदम खुसी भयो कि।
हजुर।
अनि त्यो मोबाइल आइपुग्ने बेलामा म सायद म पनि आइपुग्छु होला, मेरो पनि छुट्टी मिल्दैछ, म फेरि बिरामी बिरामी नै छु भन्ने टाइपको कुरा गर्नुभएको थियो। अनि नभन्दै मोबाइल र कपडा नि घर आउनु, बुवाको मरेको खबर नि आउनु भइदियो एकैचोटि, मैले पठाइदिएछु भन्दै हुनुहुन्थ्यो। अनि बुवा बित्नुभयो। बुवा बितेपछि हाम्रो उधोगति सुरु भयो दाइ लाइफमा, कहिले पनि खुसी भन्ने देख्नै पाइएन कि दाइ। अनि डक्टर बन्ने सपना थियो, डक्टर बन्ने सपना पनि छोडियो दाइ। त्यसपछि त्यो सपना छोडेर गीत सङ्गीततिर लाग्यो। गीत सङ्गीतमा लाग्नुको मेन रिजन नै बुवा नै हो। मर्नुभन्दा 3 दिन अगाडि चाहिँ त्यही तिमीले गीत गाउँछौ मलाई थाहा छ। फेरि हामी जहिले पनि यस्तो के त्यो खर काट्न जाने बेलामा त्यतिखेर बाबालाई गीत गाएर सुनाउने, बुवा चाहिँ एकदमै खुसी हुने कि। अनि बुवा खुसी हुँदाखेरि यस्तो लाग्ने कि खत्रै गायक भयो कि क्या हो, संसारकै सबैभन्दा खत्रै गायक मै हो जस्तो फिल हुने कि। बुवा खुसी भए त बुवाले एप्रिसिएट गर्दा सायद आज त्यसकै नतिजाले म यहाँ युकेसम्म छु। अनि बुवाले चाहिँ मर्नुभन्दा 3 दिन अगाडि चाहिँ तैँले गीत गाउँछस् मलाई थाहा छ, गीत सङ्गीत चाहिँ नछोडिस् है, मलाई एकदमै मनपर्ने कुरा हो यो। हाम्रो बुवा फेरि नाचगान भनेपछि बेसरी हुरुक्कै हुनुहुन्थ्यो अरे, मैले पछि सुन्छु अरूको मुखबाट नि। अनि कहिले पनि नछोड्नु, म तेरो सधैँ साथमा आउनेछु, मेरो आशीर्वाद सधैँ तेरो साथमा छ, त्यसलाई चाहिँ एकदमै अगाडि बढाएर लानु, ठुलो मान्छे बन्नु, राम्रो बन्नु, म पनि अब आउँछु नेपालमा, त्यसपछि सँगै तँलाई साथ पनि दिन्छु भन्नुहुन्थ्यो। नेपालमा चाहिँ लास आउन लेखेको रहेछ, लास आयो, सास चाहिँ आएन। अनि त्यसपछि त्यो बुवाको सपनाको लागि नि पढाइ छोडेर गीत सङ्गीतमा लागि दाइ। अनि त्यसपछि डक्टर बन्ने सपना भएको मान्छे दाइ गायकतिर चेन्ज भइदियो कि। अब बुवा भएको भए चाहिँ सायद डक्टरै हुन्थ्यो होला, अब बुवा नभइसकेपछि पढाउने मान्छे पनि भएन, आफन्तहरूले पनि खास सपोर्ट गर्नु भएन, त्यस्तै भएर अनि +2 चाहिँ पढियो। आफ्नो रियालिटी चाहिँ दाइ कहिले पनि लुकाउनु हुन्न कि। अनि ब्याचलर पढ्न नसक्ने मान्छे नै होइन, तर मलाई बिचमा चाहिँ कसैले धोका दिनुभयो ब्याचलर पढाउँछु भनेर, सबै कुरा नखोलौँ, त्यस्तै भयो दाइ। त्यही हो, अब सबैभन्दा बेसी याद किन आउँछ, कसको आउँछ भन्दा बुवा। आमाको चाहिँ माया एकदमै पाएर हुर्केको, त्यही भएर अब अहिले पनि लगभग हप्ताको एक दुईचोटि कुरा भइरहेको छ कि ममसँग।
हजुर।
मेरो फेरि सबैभन्दा धेरै झगडा हुने ममसँग।
किन झगडा गर्नुहुन्छ?
माया। म जससँग नजिक हुन्छु त्योसँग जिस्किन्छु पनि, झगडा नि गर्छु त एकदमै। She is my first love. मम्मीलाई त्यति माया गर्छु म। मम्मीले अब अलिक फरक तरिकाले लिनुहुन्छ मलाई चाहिँ। मलाई चाहिँ मम्मीको एकदमै फिक्री हुन्छ कि मसँग साथमा पैसा नभए पनि म यताउता म्यानेज गरेर भए नि मम्मी बिरामी हुनुहुन्छ भन्ने थाहा भएपछि चाहिँ मैले पैसा चाहिँ यताउता गरेर भने म्यानेज गर्ने, औषधि उपचार गर्ने गर्छु कि।
तर मम्मीले त्यस्तो कुराहरू चाहिँ बुझ्न त बुझ्नुभयो होला, आफ्नो मनमै छ होला। किनकि अघि पछि जस अब हामीले केही काम गर्न लाग्यो भने पैसा भएन भने हामी सकिन्न नि त। तर मम्मी बिरामी हुनुहुन्छ भनिसकेपछि म जुनसुकै उस रिक्वेस्ट गरेर हुन्छ कि साथीहरूलाई कहीँबाट केही म्यानेज गरेर हुन्छ कि अब एक्स्ट्रा प्रोजेक्टहरू गरेर हुन्छ कि कसरी हुन्छ, म म्यानेज चाहिँ गर्छु कि मम्मीको लागि भनेपछि चाहिँ एकदमै माया लाग्छ। किनकि मम्मी नभएको भए त दाइ यस्तो भन्थ्यो कि अझ हाम्रो गाउँमा बाउ मरेको सुरो आमा मरेको टुरो भनेर जहिले हेप्थ्यो कि कसम से दाइ। बाउ मरेको खोप तिमीहरू सुरो भछस्, आमा मरेको भए टुरो हुन्थिस् भन्थे हामीलाई। तर आमा मरेको भए टुरो होइन, हामीलाई त त्यो समाजले त बर्बादै पारेर छोडिदिन्थ्यो कि, किनकि हामीले भोगियो नि त आफन्त के हो, समाज के हो, कसले कसरी बिहेभ गर्छ होइन, कुन बेला को काम लाग्छ लाग्दैन भन्ने कुरा सबै त्यतिखेरै चिनेको। अनि अर्को कुरा समाजको मान्छेले कसैको प्रगति होस् भन्ने नै चाहँदैन कि। कुनै पनि राम्रो काम गर्दैछ भने मैले समाजको कोही न कोही मान्छे गएर मम्मीलाई त्यो ठाउँको बारेमा नेगेटिभ कुराहरू दिमागमा भरिदिइसकेको हुँदो रहेछ कि पहिले। दाइ नत्र भने म अहिले जापानमा हुने मान्छे हो, वर्किङमा पनि चेन्ज भएर म अहिले नेपालमा जे होस् घर बनाइसक्थेँ होला I think. म त्यति अगाडि जापानिज ल्याङ्ग्वेज पढेको मान्छे पनि हो कि विदेश जान्छु भनेर। अनि म सायद यही कलाकार भएर यहाँ आउन लेखेको रहेछ र उता नगएको रहेछ।
हजुर, चाडबाड आएको छ होइन, बुबा आमासँग हुनुहुन्न, त्यही माथि बाबा त्यो उमेरमा बित्नुभयो अनि तपाईँहरूको समस्याको चाहिँ सुरुवाती भयो होइन। तर एउटा छोरा
दसैँ तिहार आउँदाखेरि त बुवाको याद त बेसरी आउँछ कि, बुवा बितेकै दसैँ र तिहारको बिचमा हो। त्यो हुँदा बित्तिकै नरमाइलो फिल हुन्छ कि। अरू सबैको घरमा खुसी यता छाइरहेको थियो, हाम्रो घरमा चाहिँ त्यतिखेर जे होस् दुःखै भनौँ न। किन भन्दाखेरि हाम्रो घरमा दिदीबहिनी नै दाइ, हाम्रो आइ आफन्ती भन्ने कसैले पनि हामीलाई सपोर्ट नगरेको कि। बुवा बित्नु भयो, बुवा बितेपछि चाहिँ घरमा गाई भैँसी थियो, मम्मीलाई सम्हाल्न चाहिँ आइदिने गाउँको मान्छेहरू, तर अब घाँस काटेर त दिनु पऱ्यो गाई भैँसीलाई। अनि 13-13 दिनसम्म नुन खान नमिल्ने रहेछ हेर्नु। हामी 13 दिनसम्म लगभग हामी धेरै समयसम्म खाएन, बुवाको लास आउँछ कि भनेर कुर्यौँ।
हजुर।
खाली खुट्टा दाइ घाँस काट्न बेसरी हिँड्यो मम्मीलाई खुसी बनाउनु। मम्मी जतिखेर रुने, अनि घाँस काटेर हुन्छ कि के गरेर हुन्छ। म जी पहिला पहिला सानो सानो काम अराउँदाखेरि नि रिसाउने मान्छे, कराउने मान्छे, म रोइदिने मान्छे। त्यतिखेर मैले चाहिँ मम्मीले नभन्दै काम गर्थेँ कि मम्मीलाई केही नहोस् भनेर। बुवालाई त भइहाल्यो होइन, यदि मम्मीलाई केही भइदियो भने हाम्रो त घर न घाटको हुन्छ भनेर, नत्र त अनाथै भइन्थ्यो नि दाइ। कहाँ आफन्तहरू त्यस्तै हो, अब प्रगति कसैले नचाहँदो रहेछ नि त हामीले त्यतिखेर थाहा पाइयो, सबैले दुर्गति हो क्या। त्यसपछि बल्ल अनि पढाइ पनि त्यसपछि नै बिस्तारै हच्किँदै गयो, बिग्रियो। म त अलि धेरै सोच्छु कि कुनै पनि कुरालाई एकदमै गहिराइ के त्यो निचोड ननिकालेसम्म चाहिँ सोचिराख्ने टाइपको हेबिट थियो पहिलेदेखि। बुवा बितेपछि झन् के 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 सोचेँ, बिचमा त झन्डै त डिप्रेसनको शिकार पनि भएन। बेलैमा चेकअप गरेर त्यसलाई उस गरेर अनि म पछि फेरि ब्याक भएको। मलाई एक्लो मनपर्ने कि हुन त मलाई अझै पनि प्रकृति मनपर्छ, म प्रकृतिसँग नजिक हुन चाहन्छु। मलाई हो हल्ला हुन त त्यो गीत डिजे टाइपको गाए नि, अलिक फरक प्याटर्नको गाए पनि मलाई दाइ एक्लो सेदी साथी भयो भने दुई तिनजना एकदम मिल्ने कि, जाँड रक्सी नखाने टाइपको, एकदमै मनको कुरा बुझ्ने, अलिकति हाउडे टाइपको नभएको साथीहरू मनपर्छ कि, चाहे केटा होस् चाहे केटी होस्। अनि जङ्गलहरू डाँडा काँडाहरू घुम्न चाहिँ मनपर्छ। अनि म त दाइ हुन त गीत त अहिलेसम्म हिट गराउन सकेँ होइन। मलाई दाइ यो रुममा बसेर एक्लै भन्दा नि म जति पनि गीत बनाएको छु दाइ, म बाहिरै गएर गीतहरू कम्पोज गरेको छु, रेकर्ड छ अहिलेसम्म।
है, आफै गर्नुहुन्छ कम्पोज?
एकदम दाइ, डाँडा काँडा यताउता।
अलिकति हामी स्याड भयौँ है, अलिकति नरमाइलो फिल पनि भयो, मलाई पनि त्यस्तै भयो, तर त्योलाई छोडौँ अब अलिकता
नरमाइलो फिल भन्दा नि अब जियो त्यही कुरा भनेको।
हो।
मेन कुरा यस्तो हो कि दाइ, बुवा भनेको घरको खम्बा हो कि, मेरुदण्ड। अहिले हामी यसरी बसिरहेछौँ नि, मेरुदण्ड भएर अन्त होइन, बाँच्न त हामी बाँचिन्छ, नबाँच्ने होइन, मेरुदण्ड नभए भने बाँचिन्छ नि त। तर मेरुदण्ड भएन भने हामी के कस्तो हुन्छौँ भन्दाखेरि कि यो सेपमा हुन्छौँ कि यसरी कि यसरी कि ठाडो हुन सकिन्न नि त। बुवा भनेको चाहिँ ठाडो हुने एउटा बाटो माध्यम रहेछ कि। मैले भन्नको मतलब आमा चाहिँ के अरे ठाडो हुन दिनुहुन्न भन्न खोजेको होइन कि, बुवा भइसकेपछि धेरै सपोर्ट हुँदो रहेछ। त्यो सपोर्ट र माया चाहिँ जस हामीले पाएनौँ।
त्यही त, हरेक मान्छेमा सङ्घर्ष हुन्छ, कोहीलाई आफ्नो आफ्नो हुन्छ होइन,
सबैको एकदमै एकदमै सबैको हुन्छ नि त
तर
सङ्घर्ष सबैको, तर कथा फरक भए पनि सङ्घर्ष र गर्ने फिल एउटै हो कि। काट्दा त दुख्ने सबैलाई त्यही हो नि त, घाउ चाहिँ ठुलो र सानो मात्रै हो, आउने रगतै हो, दुखाइ त्यही हो होइन।
मात्रै हो, दुखाइ त्यही हो।
अब चिमोट्दाखेरि यहाँ चिमोट्यो भने यो दुखाइ महसुस गर्ने दिमागले नै हो होइन, धड्किने मुटु नै हो,
त्यही
देख्ने आँखाले नै हो,
सही।
बोल्ने मुखले नै हो, सुँघ्ने नाकले नै हो।
तर सङ्घर्ष बिनाको जीवन त
मजा आउँदैन दाइ, हो एकदमै हो दाइ, एकदमै सही भन्नुभयो, मजा आउँदैन।
मजा पनि आउँदैन नि त होइन?
हुन त म सक्सेस हुन सकेको छैन दाइ, मैले फिल गर्छु कि यदि मानौँ म दुःख नपाएर युके आएको भए मलाई सायद खासै खास लाग्थेन होला कि युके आउनुमा चाहिँ। अरूलाई चाहिँ खास नलाग्ला, तर मेरो लागि चाहिँ एकदमै लाइफको टर्निङ पोइन्ट एकदमै खास लागिरहेछ दाइ यो चाहिँ। म एकदमै गर्व फिल पनि गर्छु आफूलाई, त्यस्तो दुःख पाएको मान्छे अब यिनीहरू सकिए भन्थ्यो क्या हामीलाई गाउँमा, यिनीहरूले केही गर्न सक्दैन, यिनीहरूले अब आमालाई दुःख दिने भए, यिनीहरू बिग्रे, यिनीहरूले पैसा कमाएर दिँदैन घरमा, घरमा ऋण टुप्पी नागिसक्यो, ऋण काट्न जाने भने सियो राख्ने ठाउँ छैन भन्नको मतलब कि सियोको टुप्पा त सानो हुन्छ नि त, माग्ने ठाउँै छैन भनेरसम्म पनि भनिदिएँ कि। अनि हुँदैन भनेको हुन त ऋण त कसको हुन्न र होइन, धेरै थोरै त हुन्छ प्रायः, अब धेरै जसोको त हुन्छ कि दाइ, कोही कोहीको नहुने हो। अनि त्यस्तो भनेको उसमा चाहिँ जे सङ्घर्ष गरेर यहाँसम्म आयो दाइ।
अवश्य पनि छोरा मान्छे हो, हरेस खानु हुँदैन होइन? र तपाईँले जे गर्नुभएको छ एकदमै राम्रो पनि
चरेस पनि खाइएन, हरेस नि खाइएन दाइ कहिले।
हो, त्यो दुइटै चिज गर्नु,
चरेस खानु हरेस चाहिँ नखानु भन्दै चरेस पनि खाइएन, हरेस पनि खाइएन दाइ।
त्यो दुइटै चिज नै नराम्रो हो, खानु हुँदैन होइन? त्यही त, एकदमै तपाईँलाई जति होइन सङ्घर्ष भए पनि त्यो सङ्घर्षले तपाईँलाई चाहिँ जीवन जिउन सिक्नु भएको छ होइन?
एकदमै दाइ।
साङ्गीतिक क्षेत्र
अब लाइफमा कुनै कुरा काटेँ दाइ, खत्रै दुःख आयो भने नि दाइ म सजिलै कटाउन सक्छु कि।
ठिक छ, ठिक छ,
त्यस्तो दुःख त काटेँ दाइ, अब अरू कस्तो दुःख आउनु पायो छ र मलाई जिन्दगीमा। त्यही हो मेरो आमा, मेरो फ्यामिली परिवार लगायत अरू कसैलाई पनि केही नभइदियोस् होइन, त्यो बाहेक त दाइ म त अरू दुःख त सहन सक्छु कि, किनकि म नराम्रो वेमा पनि छैन, नराम्रो काम गरेर नि हिँड्दिनँ।
ठिक हो,
अब त सक्छु, मलाई पनि हात खुट्टाहरू केही नहोस् भगवान्को कृपाले गरेर खान सक्छु म।
हजुर,
काम ठुलो सानो भन्ने मान्छे पनि होइन।
सही कुरा
जिन्दगीमा सबै काम गरेँ दाइ मैले, पोछा हाने, टोइलेट साफ गरेँ, मान्छेहरूको गाली पनि खाइयो, घृणा पनि सहियो, गरियो नि सबै। टोइलेट गर्दा बित्तिकै टोइलेट साफ गर्न बोलाउँथे,
है।
त्यस्तो सबै काम गरियो।
तर काम ठुलो सानो हुँदैन, गरियो दाइ। त्यही भएर यो काम ठुलो सानो म यो गर्न सक्दिनँ होला जस्तो लाग्दैन कि। तर मलाई त मेरो फ्यामिलीले अझै पनि तैँले सक्दिनस् भन्ने टाइपको जुन मानसिकता छ त्यो अझै पनि छ
माया हो।
होइन। त्यो त मैले मायाकै हिसाबले लिइरहेको छु कि, तर गर्न सक्दैनस् भन्नुहुन्छ। तर मैले अलरेडी त्यो दुःख पाएर भोगेर आइसकेको मान्छे हो नि त। अब मैले त्यो प्रुफ गर्नको लागि त म अब त्यो के अरे ठाउँ छोडेर यो लेभलमा यता आइसकेको मान्छे म घुमेर त्यतैतिर जाने कुरा त हुन्न नि त उहाँहरूलाई प्रुफ गर्नको लागि। तर चाहिँ मैले त अलरेडी पाइसकेको कुरा हो, मैले फेरि उहाँहरूलाई त बुझाइराख्न जरुरी पनि ठान्दिनँ कि म के हो भन्ने कुरा त उहाँहरूले आफैले महसुस गर्ने कुरा हो नि त। कहिले गरेँ नि
जागिर गर्नुभयो नेपालमै?
खत्रै पत्रकारिता।
नेपालमै गयो?
अझै म अझै पनि स्टिल म जागिरमै गर्छु, जागिरै गर्छु नाइटमा, तर चाहिँ गाउने आफ्नै फिल्डको नगरकोट दोहोरी साँझमा
हजुर हजुर, ओके। त्योभन्दा बाहेक अरू अरू किसिमको
जागिर त गर्दिनँ त, पर्सनल प्रोजेक्टहरू लिएर चाहिँ प्रोजेक्टहरू चाहिँ गर्छौँ, भिडियो एडिटिङ, भिडियो सुटिङ, डिरेक्टर।
हो? त्यही विषयमा आउन खोजिरहेको थिएँ।
हजुर,
तपाईँ एउटा गायक हुनुहुन्छ, गायक भएर होइन चिनिरहेछन् अहिले होइन, त्यो अहिले बजारमा चाहिँ थुप्रो गीतहरू पनि आइसकेको छ, तपाईँको कभरसँग यति हिट पनि भइसकेको छ होइन, म्यासअप होइन, म्यासअप।
म्यासअप।
अनि त्यसले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ लाउरे युकेको
हजुर, यत्तिको पाउँदा नि खोज्छ नि उकेको
अनि गीतहरू राम्रो राम्रो छ होइन। अब आस्ते आस्ते अरू गीतहरू पनि आउने बेलामा छ होइन त? अवश्य पनि
एकदमै। अब सालैजो कौडा,
अवश्य पनि तपाईँले जुन गर्नुभएको छ, तपाईँको यात्रा सुरुवाती हो होइन, तर पनि सुरुवातीमै तपाईँले यो लेभलमा काम गरिराख्नु भएको छ, अवश्य पनि तपाईँले भविष्यमा के न के अझै धेरै गर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ होइन, त्यो शुभकामना पनि छ।
त्यो त्यो विश्वासको आधार मनोज गुरुङ दाई हुनुहुन्छ। हामी आज यहाँबाट घोषणा गर्दैछौँ होइन, हरेक प्रोजेक्टमा होइन, तर चाहिँ एक दुईवटा प्रोजेक्टमा चाहिँ तपाईँले साथ दिन्छु भन्दाखेरि चाहिँ युके आएर मैले पैसा त कमाउन सकेँ छैन दाइ, एउटा इज्जत माया र साथ चाहिँ कमाइरहेको छु है, जुन अरूले कमाएको छैनन्, खासै कमै मात्रामा कमाउँछन्, त्यो विश्वास साथ र माया चाहिँ कमाइरहेको छु जस्तो लाग्छ कि।
अवश्य पनि
मैले चाहिँ तपाईँलाई यहाँबाट डाइरेक्ट बोलेर ब्ल्याकमेल गर्न खोजेँ होइन, तपाईँले जे भनेको कुरा त्यही भन्न खोजेको कि।
अवश्य पनि होइन, तपाईँ आफैमा पनि एउटा चाहिँ कला, सिप कला भएको व्यक्ति हो होइन। गायन त तपाईँमा छँदैछ तपाईँको होइन, भोकल टोनहरू हामीले सुनिरहेछौँ होइन, सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँलाई युट्युब मार्फत होइन, अनि तपाईँको आवाजहरू हामीले सुन्यौँ पनि होइन।
हजुर,
त्यो मात्रै नभइकन तपाईँ आफै अब क्यामेरा चलाउनुहुन्छ, एडिटिङ गर्नुहुन्छ, हरेक अरू कामहरू होइन, अब यो ग्राफिक डिजाइनको कामहरू, यी भनेको सजिलो काम पनि होइन होइन, अनि दिमाग लगाउनुपर्छ।
दिमाग लगाउनुपर्छ। जस्तो मैले अघि एउटा पोस्टर बिगारेँ तपाईँले बनाउनु भएपछि त्यतिखेर मेरो दिमाग चलेकै थिएन कि, हतार पनि थियो कहिलेकाहीँ होइन।
कहिलेकाहीँ त्यस्तै हुन्छ।
जे होस् सक्ने कुरा यस्तो कि सक्न त मैले सक्ने काम हो नि त, र पनि मैले राम्रो बनाइरहेको थिएन नि त, दिमाग चलिरहेको थिएन। तपाईँको टक्क अब अनुभव पनि थियो, दिमाग पनि चल्यो, हजुरले राम्रो बनाउनु भयो भनेको यो एकदमै गाह्रो काम हो कि कोही बेला चाहिँ जानेर पनि नसक्न पनि सकिन्छ नि त, भनेपछि नजान्नेहरूको लागि त अब परको कुरा हो, त्यो माने मागे दाइ।
एकदमै टेक्निकल कुराहरू होइन, कहिले एकदम सोचेर अनि त्यो अनुसारले।
एकदमै एकदमै दिमाग लगाएर एकदमै टाइम चाहिँ लिनुपर्छ भन्ने कुरा चाहिँ सिकेँ दाइ मैले आज हजुरबाट।
अनि
हरेक कुराहरू चाहिँ सिकिरहेको छु दाइ तपाईँबाट, पल पलमा चाहिँ गाइडेन्स पनि पाइरहेको छु, बेला बेलामा गाली पनि खान्छु, तर नराम्रो चाहिँ लाग्दैन कि मेरो लागि यार यति धेरै सोचिदिने मान्छे पनि कोही छ है युकेमा जस्तो लाग्छ कि, खुसी लाग्छ जे होस्। अब जे होस्
तपाईँहरूको एउटा माया हो भाइ, एउटा दाई सम्झेर जुन हिसाबले माया गरेर भनिराख्नु भएको छ, म त एउटा होइन भाइहरूलाई, भाइ बहिनीहरूलाई गाइड दिने त्यो पनि हो, एउटा छुट्टै किसिमको आत्मीयता छ हामीमा होइन, माया लाग्छ।
होइन, हजुरहरूले भन्ने भए त अरूलाई पनि भन्नुहुन्थ्यो नि त, यस्तो आत्मीयता बढ्छ जस्तो लागेको थिएन कि यता आएर। खै कसरी कसरी हाम्रो त्यो बोन्डिङ अटोमेटिक भइदियो। हाम्रो त भाउजू पनि उस्तै के, अरूलाई त कस्तो लाग्छ खै, मलाई चाहिँ जस राम्रै लाग्छ। सबैको आफ्नो अब स्वभाव हुन्छ, भाउजू अलिक कम बोले पनि तपाईँलाई एकदमै सपोर्ट गर्नुहुन्छ भाउजूले।
त्यही त
हो,
है, त्यही त।
एकदमै तपाईँहरू जस्तो दाइ भाउजू पाउनु नै एकदमै भाग्यको कुरा हो मेरो लागि चाहिँ। नत्र त यहाँको लगभग म त्यही त लगभग म लगभग हप्ताको 3-4 दिन त यहाँ म आइरहेको हुन्छु।
भाइ आफै पनि एउटा लभली हुनुहुन्छ।
आएर जहिले एक्स्ट्रा खाना थपेर बनाइरहनु परेको हुन्छ मेरो लागि नि होइन। उस्तै मान्छे रिसाउँथ्यो नि त। हो, सबैको मन एउटै हुँदैन, तर त्यस्तो अहिलेसम्म पाएको छैन। यदि रिसाउने मान्छे भएको भए त थाहा हुन्छ नि त सुरुमै, उहाँले चाहिँ दुःख मान्नुहुन्छ रिसाउनुहुन्छ भन्ने त्यस्तो चाहिँ फिल गराउनु भएन, भएको पनि छैन, हुँदा पनि हुन्न त, म 100% थाहा छ।
होइन, जुन एउटा तपाईँको एउटा व्यवहार छ सबैभन्दा ठुलो कुरो, अनि तपाईँले जुन एउटा किसिमले निस्वार्थ हिसाबले काम गर्नु पनि हुन्छ, अनि आफ्नो कर्ममा चाहिँ एउटा विश्वास दिलाउन सक्नु सबभन्दा ठुलो कुरो हो क्या। अनि तपाईँ
कर्ममा विश्वास दिलाउनु भन्दा पनि निस्वार्थ भावनाले म साथ दिन्छु भन्नु ठुलो कुरा हो। त्यो साथ तपाईँले दिएरै मेरो कर्ममा विश्वास लाग्यो दाइ। तपाईँले साथ दिने मनसाय नगराउनु भएको भए मैले दाइ आफ्टर इफेक्ट जाने पनि काम थिएन कि, मायाजहरू 3D animation जाने पनि काम हुन्थेन। तर तपाईँले साथ दिन्छु भनेर अठोटका साथ मनैदेखि हृदयदेखि नै लाग्नुभयो र मेरो कर्ममा विश्वास लागेको दाइ। होइन, हुन त ममा पनि अलिअलि त सिप त हुनुपर्छ कि त्यो कामको लागि, तर त्योभन्दा ठुलो कुरा चाहिँ इच्छा शक्ति हो कि, जसले चाहिँ मलाई साथ दिने हो, मलाई काम दिने हो।
छ
त्यसमा चाहिँ दाइ म हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब इन्टरभ्यू भएको भए चाहिँ अँ भनेर सुन्थ्यो, अलिअलि बोल्थ्यो होला। अब पोडकास्ट हो नि त गफ गाफ हो, त्यही भएर गफ गाफ तरिकाले उत्तर दिइरहेको छु दाइ।
होइन, सही कुरा हो। अब सबभन्दा ठुलो कुरो के हो भने भाइ, अब तपाईँले आफ्नो काम म यस्तो गर्छु दाइ भनेर मसँग कुरा राख्नुभयो, हेरेँ काम मन पर्यो, अनि जुन हिसाबले काम गर्नुभयो त्यो नै सबभन्दा ठुलो कुरो।
हजुर
अनि फेरि काममा तपाईँले एकदम निस्वार्थ भावनाले तपाईँले काम गर्नुहुन्छ, अनि एकदमै तपाईँको काम गर्ने तरिका मन परे पछाडि अनि त्यही हिसाबले चाहिँ हाम्रो बन्डिङ पनि भयो नि त, राम्रो कुरा हो। अनि त्यो प्लस मलाई के लाग्छ भने I don't know, मलाई अब तपाईँहरूले एउटा मायाले भन्नुहुन्छ अथवा के भन्नुहुन्छ होइन, तर पनि मेरो एउटा आफ्नो बानी के छ भने सायद मेरो यो विकनेस पनि होला, अब त्यो एउटा स्ट्रेन्थ पनि भन्न सक्छ होइन, दुवै। जसले एउटा चाहिँ म गर्छु भनेर कोही अगाडि बढ्छ भने उसलाई साथ दिन मन लाग्छ। जसकोमा चाहिँ एकदमै निस्वार्थ भावनाले म गर्छु है भनेर मथिम आइपुग्छ नि दाइ भनेर एउटा चाहिँ उसले कुनै पनि एउटा रिक्वेस्ट गर्छ भने मैले चाहिँ मेरो त मभन्दा मुनि भाइहरू छन्, म सबैभन्दा कान्छो छोरो हो, तर पनि मेरो बहिनी पनि छैन होइन।
ज्यू ज्यू हजुर हजुर
अनि भाइ बहिनीहरू जुन हिसाबले मसँग हुन त म ठुलो दाइहरूलाई पनि म रेस्पेक्ट गर्छु होइन, दाइहरूले पनि त्यसै किसिमले आउनुहुन्छ नि, म त्यही हिसाबले उहाँलाई होइन साथ सपोर्ट म गर्छु नै।
ज्यू ज्यू हजुर।
तर पनि भाइ बहिनीहरूले जुन हिसाबले दाइ म यस्तो गर्छु भनेर तपाईँहरू निस्वार्थ भावनाले आउनुहुन्छ, त्योभन्दा मेरो ठुलो मेरो लागि केही पनि होइन कि।
हजुरले दाइ यसरी सोच्दिनु नि, त्यो सोच्नुहुन्छ नि, त्योभन्दा अब लागि दाइ ठुलो कुरा केही पनि होइन। सर्टकटमा भन्नुपर्दा हजुरले अहिले जे जे भन्नुभयो नि, तपाईँ त्योभन्दा पनि अझै बेटर हुनुहुन्छ कि दाइ हरेक कुरामा। त्यो मात्र होइन कि यहाँ यो काम एडिटिङ गफगाफ होइन, साथभन्दा पनि त यहाँभन्दा बाहिर अरू कुरामा पनि तपाईँले एकदमै साथ दिनुभएको छ दाइ। म लगायत यहाँ धेरै कलाकारहरूलाई म नाम चाहिँ लिन चाहिनँ होइन, त्यो अब जो जो कलाकार यहाँ आएर जानुभयो, हजुरसँग भेट हुनुभयो, किप इन टचमा रहेर जानुभयो होइन, त्यो उहाँहरूले फिल गर्ने कुरा हो।
हजुर
तपाईँले मलाई मात्र होइन धेरैलाई गर्नुभयो। अब को कसले अब कतिसम्म लिए कसरी सोचे भन्ने कुरा फरक हो, तर हजुरले धेरैलाई गर्नुभएको छ।
हजुर।
त्यो हजुरको दाइ एकदमै बडप्पन हो क्या दाइ। तर म चाहिँ यिनीहरूलाई यस्तो गरेर चाहिँ के अरे धन्यवादको चाहिँ म भागी हुन्छु भनेर चाहिँ यस्तो गर्नुभएको होइन कि तपाईँले चाहिँ कलाकारलाई दाइ मनैदेखि माया गर्नुहुन्छ, किनकि दाइ तपाईँको पहिलादेखिको दाइ ब्याकग्राउन्ड दाइ त्यहीँबाट छ कि हजुर त्यसमा एकदमै चाहना राखेको। हजुरको पुरानो पुरानो म्युजिक भिडियोहरू पनि हेरेँ मैले होइन, भएन भनेर हजुर आफ्नै लगानीमा त्यत्रो करोडौँ खर्चेर ऊ जमानामा मुभी बनाउनु भएको मान्छे कलाकारहरूलाई माया नगर्ने भन्ने त कुरै हुँदैन नि त,
हजुर,
सहयोग नगर्ने भन्ने। तपाईँले एकदमै निस्वार्थ भावनाले गर्नुभएको छ।
हो, thank you, thank you भाइ। त्यो सबभन्दा ठुलो कुरो के हो भने अब मेरो एउटा सानो एउटा साथले भाइ बहिनीहरूलाई चाहिँ अगाडि बढ्न कुनै सपोर्ट हुन्छ भने मैले किन नगर्ने भन्ने मेरो सोच हुन्छ।
हजुर,
अनि त्यसमा पनि अब कतिपय भाइ बहिनीहरू अब सबभन्दा ठुलो कस्तो हुन्छ भने डोर्याउँदा खुट्टा लगाइदियो भने राम्रो हुन्छ क्या, डोराएर अलि डिस्टेन्समा पुऱ्याउन सजिलो हुन्छ। अब खुट्टै नटेकिदिने लत्रिने अब घसारेर तान्नु पऱ्यो भने चाहिँ त्यो समस्या हुन्छ। जब
होइन के दाइ भन्यो भने गाह्रो पर्छ।
गाह्रो पर्छ, तर खुट्टा टेकेर हिँड्न सक्यो भने चाहिँ हात समातेर डोराएर केही समय केही दूरीसम्म पुर्याउन चाहिँ सजिलो हुन्छ। त्यही नै गरेँ मैले अनि त्यही गर्छु पनि।
केही दूरीसम्म गएपछि उसलाई अनुभव पनि हुन्छ, बाटो पनि थाहा पाउँदै जान्छ बिस्तारै, अनि गन्तव्यमा पुग्न सजिलो हुन्छ भन्न खोज्नुभयो दाइले। र त्यो गन्तव्यमा पुर्याउनु हुनेछ भन्ने पनि आशा छ दाइ।
अवश्य पनि होइन, त्यो त तपाईँहरूलाई मैले गाइडेन्स मात्रै हो दिने होइन।
अब त्यही त, अब यो युकेमा त अब हामी अब यस्तो के नेपालमा चाहिँ खत्रै पैसा कमाइन्छ अरे भन्ने जुन मानसिकता छ, हुन त सुरुमा म त्यही मानसिकताले आएको मान्छे हो, तर चाहिँ पछि आएर बुझिसकेपछि चाहिँ जब म हजुरहरूको सङ्गत गर्दै गएँ त्यसपछि मैले बुझेँ कि यो पैसा कमाउनु मात्र नि ठुलो कुरा होइन, मेन कुरा लिङ्क, चिनजान, आत्मीयता बढाउनु पनि ठुलो कुरा हो यहाँ, अहिलेको लागि मात्र होइन, पछि अर्कोचोटि आउँदाखेरि पनि बाटो बनाउनु पर्छ।
हजुर,
हुन त म आम्ला नआम्ला त फरक कुरा हो, म गएँ भने पनि एकजना फलानु भाइ यस्तो यस्तो आएको थियो, यस्तो यस्तो थियो भनेर हजुरहरूले अरूलाई पनि अब जस उदाहरणको पात्र बन्न सकु जस्तो फिल हुन्छ क्या त।
सही कुरा हो।
किनकि त हजुरलाई कसैलाई गाइडेन्स गर्न पनि गर्वको साथ गाइडेन्स गर्न सक्नुभयो भने मेरो लागि पनि प्लस पोइन्टको कुरा हो पछिसम्म होइन। हजुरहरूको पनि छुट्टै एउटा गर्वको विषय बन्छ क्या कुरा गर्दाखेरि पनि, यी हामी यस्तो यस्तो गरेर हामी त अहिले बोलिरहेछौँ त, यो मोमेन्ट पनि क्याप्चर भइरहेछ नि त, यही बोलेको कुरालाई देखाउन पनि सकियो नि त। यदि म ठाउँमा पुग्दिएँ, हजुरहरूले साथ सपोर्ट दिए जस्तो भइदियो भने भोलि कसले देखाएछ र दाइ?
अनि
मैले भने म त्यस्तो परिवारबाट सङ्घर्ष गर्दा गर्दा दाइ युकेसम्म त आएँ नि त दाइ, युकेसम्म आउनु भनेको दाइ जान्ने चिन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ दाइ, किनकि यहाँको प्रोसेसिङै झन्झटिलो छ, यहाँको भिजा भन्दा बित्तिकै झ्यापझुप लाग्ने पनि होइन, फेरि एकदमै नसिबवालाहरूको मात्र लाग्छ। भन्नाको मतलब म खतरा भाग्यमानी नसिबवाला भन्न खोजेँ त होइन दाइ खासमा भन्नुपर्दा, किनकि हाम्रो 6 जनाको ग्रुपमा मेरो मात्र भिजा लागेको कि, त्यही पनि लास्टमा लगाउने नै मै होला अझै। ए मभन्दा पछि चाहिँ एकजना दिदी हुनुहुन्थ्यो,
भिसा हजुर
जस मेरो लगाएँ मेरो लाग्यो म आएँ, मभन्दा अगाडिको कसैको पनि लागेन
गाह्रो त छ, भिसा लाग्नु नै गाह्रो छ। अनि त्यो माथि पनि फेरि
एकदमै। त्यही भएर चाहिँ भाग्यमानी हो यहाँ आउनु चाहिँ जस्तो लाग्छ कि, आएर यहाँ कमाउनै पर्छ, के अरे अरूको लेभलमा हुनु नै पर्छ, अरूको जिन्दगीमा जे हुन्छ हाम्रो लाइफमा त्यो हुनैपर्छ भन्ने छैन नि त। मेन कुरा चाहिँ आफू कसरी प्रेजेन्ट हुने होइन। हामी चाहिँ यहाँ गाउन आएको नि त मेन त, अब खास कमाउनु भन्दा नि म त नेपालबाट चाहिँ आउनेहरूलाई चाहिँ के भन्छु भन्दा कमाउँछु म, यो गीत गाउँछु त्यो गीत गाउँदिनँ भनेर त्यो सोच्ने हो भने चाहिँ त्यो सोच चाहिँ नेपालतिरै अलिक समयलाई होइन सधैँको लागि राखेर आउनु होला, किनकि सबैले सबै खालको गीत मन पराउँछन् भन्ने पनि हुन्न कि दाइ, अनि सबैले यता आइसकेपछि अर्गनाइजरको साथ पाउँछन् भन्ने पनि हुन्न कि, त्यो कुरामा चाहिँ सानो चित्त गर्ने मन दुखाउन पनि हुन्न कि। अर्गनाइजरले पनि को कोलाई हेर्ने हो र, अर्गनाइजरभन्दा धेरै यहाँको मान्छेभन्दा अडियन्सभन्दा धेरै अनि कलाकार आइदिइसकेपछि त अनि के हो दाइ, कि आउने हो भने हिट भएर आउनु पऱ्यो होइन, सबैले चिन्ने के हेर्दा बित्तिकै यो फलानु भन्ने भएपछि फेरि पाउँछ फेरि हो, नत्र दाइ गाह्रो छ, अलिअलि चल्दा चल्दै आउनेहरूलाई नि गाह्रो छ
मेहनत धेरै चाहिन्छ होइन।
एकदमै दाइ। त्यही भएर यहाँ पैसै कमाउँछु म यहाँ त्यहाँ गर्छु कि समाजले सपोर्ट गर्नु पऱ्यो लिएर आएको कोही खत्रै मान्छेहरूले चाहिँ साथ दिनु पऱ्यो, नत्र गाह्रो छ दाइ। म त जिउ दाइ त्यही फ्याक्ट बोलेको, मलाई
मन पनि पर्छ होइन, राम्रो पनि हो, ठिक हो।
जे हो, किनकि यहाँको माहौल डाइरेक्ट भनेको कि फलानाले करोडौँ कमायो भन्दैमा त्यो मान्छेले करोडौँ कमाउनुको रिजन के हो, त्यो कस्तो ब्याकग्राउन्डबाट आएको हो, उसको कतिवटा गीत हिट छ, उसलाई कतिको मन पराउँछन् दर्शकहरूले, त्यो पनि हेर्न जरुरी छ कि होइन, उसले कसको कस्तो खालको गीत गाउँछ भन्ने। यदि यहाँको गाउँले पार्टीहरूदेखि लगायत समाजका विभिन्न किसिमका कार्यक्रमहरूमा ठाउँ पाउने हो भने चाहिँ लोकदोरी गीतलाई चाहिँ एकदमै विशेष प्राथमिकता दिइन्छ दाइ।
हजुर।
अब त्यो गीतहरूबाट हिट भएर आउनेहरूलाई चाहिँ एकदमै प्लस पोइन्ट हुन्छ, राम्रो पनि मान्नुहुन्छ कि यता। त्यसरी आयो भने चाहिँ सजिलो हुन्छ भन्न खोजेको।
अलिकता भाइको यो साङ्गीतिक यात्राको बारेमा कुरा गरौँ। कहिलेबाट सुरु भयो भाइ तपाईँको यो साङ्गीतिक यात्रा चाहिँ? गाउँछु भन्ने, गीत गाउने अनि गीत रेकर्ड गर्ने सोचहरू कहिलेबाट आयो?
सोच त पहिलेदेखि आएको, बुवा बितेपछि खतरा खतरा सोच आउँथ्यो, गीत कम्पोज पनि गर्ने। त्यतिखेर स्क्रिन टच मोबाइल नै आएको थिएन, ऊ हुन्छ नि मोबाइलको रिङटोन कि, यो रिङटोन बजाएर गीत कम्पोज गर्ने मै होला।
हजुर।
सुन्ने रिङटोन कुन चाहिँ राम्रो लाग्छ आफूलाई, त्यो गीत गीत जस्तो खालको बिट बज्यो नि गुनगुनाइहाल्ने कि गरेर कम्पोजहरू गर्ने बस्ने, अनि आफूलाई चाहिँ कानमा यसो लगाएर हुन्छ नि एकरो म्युजिकमा चाहिँ डुबाउने, अनि सँगसँगै अनि गीतहरू गाउने, चिच्याउने, आलापहरू गर्ने गर्थेँ कि। अब आलापहरू गर्ने त साह्रै गम यान त्यान गरेर त गरिएन कि, तर चाहिँ यस्तो यस्तो गरिरहेको थिएँ कि मैले, मलाई थाहा थिएन पछि गइसकेपछि यसले मलाई गाउन सजिलो गर्छ भनेर ऐनामा आगो ताप्दै चिच्याउने बाउला यस्तो यस्तो कसम से दाइ, आफ्नो शिरमाथि हात राखेर कसम खान्छु दाइ, मैले गीत गाउन पर्फेक्टली अब त अझै म पर्फेक्ट भएको छैन,
हजुर। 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 हजुर।
पछाडिको सस्टेन्सहरूदेखि लिएर उठाउनेदेखि लिएर ल्यान्डिङ गर्ने, कसरी गीतलाई समाउने, कसरी त्यो बिचमा सुरहरू पक्ड्ने नछोड्ने भन्ने कुराहरू दाइ सिकेकै यसरी हो म, ऐना डोरामा आगो ताप्दै।
है।
कुनै पनि गीत गायो भने अब जस्तै मैले कुनै पनि गीत जस्तै पुरानो गीत त्यतिखेर कुन गीत आएको थियो जस्तै बल गरेर त्यो मन यता मोड भन्दिनँ म, यस्तो गीतहरू छ भने त्यसको कुनै पनि त्यो बल गरेर त्यो मन यता त यता छ नि, त्यो यो सकेन भने त्यो गर्न यता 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 यस्तरी हुन्छ नि, सानो सानो कुराहरू चाहिँ यसरी गर्दा गर्दै चाहिँ सिकिन्थ्यो, सिक्छु भन्ने चाहिँ थाहा थिएन, त्यसरी चाहिँ सिकेको जस्तो लाग्छ कि कता कता चाहिँ त्यसरी प्र्याक्टिस गरेँ कि मैले चाहिँ थिएन।
हजुर।
पहिला पहिला रेडियोमा फेरि प्रायः गीत सुन्ने, एकचोटि गयो भने कहिले आउँछ त कुर्नु पर्थ्यो, कहिलेकाहीँ त गीत सुन्नलाई साथीहरूको त्यो रिङटोन के अरे ब्याकटोन राख्ने चलन थियो नि त, फोन उठायो भने गाली गऱ्यो भने तेरो यहाँ ब्याकटोन सुन्नलाई फोन गरेको, कहाँ फोन उठाएर फेरि ब्याकटोन सुन्ने कि यसो गरेर त्यसरी नै दाइ गरियो नि।
हजुर। है। अनि पहिलो गीत चाहिँ कहिले रेकर्डिङ भयो तपाईँको?
मेरो दाइ पहिलो गीतै अफिसियल त होइन दाइ, म म्यासअपबाटै आएको हो।
हजुर।
ए होइन, म्यासअपभन्दा अगाडि ऊ आएको थियो दाइ एउटा, नाक कान घाँटी चुम्थे सुन बन्न पाए, अझै तिम्रो जिब्रो चुम्थे नुन बन्न पाए, अझै कहाँ कहाँ चुम्थे तिमीलाई के थाहा, तिमीले नुहाउने साबुन बन्न पाए। यो गीत चाहिँ निकालेको थिएँ सबैभन्दा पहिला, यसपछि बल्ल म्यासअपमा लागेको। यो
तपाईँ आफै बनाउनु भएको गीत हो?
पवन अङ्कलले बनाउनु भयो, तर यो गीतको शब्द चाहिँ खतरा छ क्या,
है।
डबल मिनिङ टाइप खतरा। नाक कान चलेन नि दाइ, चलेको भए त झन् दोस्तै गाली खान्थ्यो, नचल्दा त अलिअलि चल्दा अझै कति छ नि भ्युज त थाहा छैन अहिलेसम्म।
चल्यो यो गीत?
अलिअलि त्यस्तो गीत त्यतिमा त कस्तो नराम्रो गाली खाइयो, यस्तो नि गीत हुन्छ छ्या भनेर गाली खाइयो।
फर्स्ट गीत चाहिँ तपाईँले रेकर्ड गर्नुभयो त्यो?
रामचन्द्र चन्द दाइले एरेन्ज गर्नुहुन्थ्यो, उहाँले एरेन्ज गरेर गरेको।
अनि त्यसपछि
त खासमा चाहिँ उहाँले एरेन्ज त्यस्तो टाइपको गर्नुहुन्थेन, त्यो गीत अनुसारको एरेन्ज पनि भएको छैन कि फेरि खासमा भन्ने भने त्यो जे पाइ त्यही भयो कि त्यो गीत, त्यही भएर पनि त्यो खासै राम्रो नसुनेपछि मान्छेले यस्तो नि गीत हुन्छ भनेको नि होला।
हजुर ओके
नाक कान घाँटी चुम्थे सुन भन्न पाएर कि पुरा कल्पना गरेर किस गर्थे भन्न खोज्यो होला नि त। अझै तिम्रो जिब्रो चुम्थे नुन टङ्किस टाइपको, अझै कहाँ कहाँ चुम्थे तिमीलाई के थाहा, तिमीले नुहाउने साबुन भन्न, साबुन त यहाँ नि हालिन्छ यहाँ नि हालिन्छ, जता कतै हालिन्छ नि त नुहाउँदा, त्यो टाइपको चाहिँ परिकल्पना गरेर अङ्कलले बनाउनु भएर चाहिँ मलाई मन पऱ्यो नि मैले गरेको।
ठिक छ। अनि त्यस पछाडि चाहिँ म्यासअप गीत गर्नुभयो।
हजुर,
त्यो म्यासअप गीतले चाहिँ तपाईँलाई
जस मैले यो गीतै रेकर्डिङ गरेर यसमा लगाएको 7-8 वर्ष भयो कि 8-9, 7-8-9 वर्ष कति भयो यस्तै खोज्नुपर्छ। म त दाइ मोडलिङमा पनि लागेँ गरेँ नि दाइ, मेरो भिडियोहरूमा हाँस्छु अहिले मर्नुसम्म।
मोडलिङ गर्नुभयो
अङ्कल चुमान काउछा मगर छ उहाँको आफ्नै अङ्कल हो, उहाँले जबरजस्ती मोडल बनाइदिनु भनेको अन the spot. एउटा कि दुईवटा ड्रेसमा सुटिङ सघाउने हामी, रुने रुने गीतमा। मलाई रुने गीतमा मोडल खेलाएर हाँसो लाग्छ अहिले त भिडियोहरू हेऱ्यो भने।
है
हजुर, मोडलिङ गरेन कि के के गरेन, सबै गरेँ कि स्पोर्ट बोय पनि गरियो
फिल्ममा,
फिल्ममा होइन, म्युजिक भिडियोमा, ए यताउता सामानहरू यताउता गराइदिने सबै।
म्युजिक भिडियोमा है।
रेकर्डिस्ट पनि गरियो, मिक्सिङ मात्र नसिकाएँ मैले, रेकर्डिस्टको काम सबै सिकिसकेको।
म्युजिक क्षेत्रमा लागिसके पछाडि तपाईँलाई यो क्षेत्रले होइन करियर बनाउन सक्छ जस्तो लाग्छ तपाईँलाई? नेपालको कन्टेक्स्टमा गीत गाएरै म चाहिँ अब पुग्छ भन्ने जस्तो लाग्छ?
मेरो आफ्नै पर्सनल्ली हिसाबमा मेरै लागि हो भने चाहिँ मलाई पुग्छ, सबैकोमा चाहिँ भन्न सक्दिनँ त।
भनेपछि तपाईँ त्यो लेभलमा आफूलाई चाहिँ इस्टाब्लिस गर्नु भइसकेको छ
लेभल भन्दा नि मैले जियोस् धेरै कामहरू सक्छु नि त दाइ, अघि नै तपाईँले भनिसक्नुभयो, त्यही भएर
भन्नु मतलब तपाईँ।
ढिलो चाँडो होला गीत चल्नलाई, जोस् भिजन चाहिँ राम्रै छ, चलौँला नचलौँला।
हजुर,
अब त्यो हजुरलाई कस्तो लाग्छ दाइलाई भन्नु, म पछि गएर केही हुन्छु जस्तो लाग्छ कि नै हजुरलाई यो पोडकास्टलाई साँची राखेर?
म त अहिले होइन, मेरो विचारमा त के छ भने तपाईँ अहिले नै सिङ्गर हुनुहुन्छ, म त एउटा चाहिँ गीत सुन्ने मान्छे हो होइन।
होइन होइन दाइ, सिङ्गर भन्दा नि एउटा लेभल हुन्छ नि दाइ, टक्क गीत चल्ने सबैले चिन्ने टाइपको। अहिले त मलाई खासै एकाधजनाले चिन्नुहुन्छ, सबैले चिन्नुहुन्न नि त।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्छ म, किनकि पोडकास्ट हो त्यही भएर यस्तो।
यस भाइ, मेरो सफा मनले भन्दाखेरि चाहिँ तपाईँले यस्तो पनि गीत गाउनु हुँदो रहेछ भन्ने लाग्यो है। तपाईँको जुन मैले गीत सुने अनि त्यो म्यासअप स्पेसल्ली अनि वाह भन्ने भयो, अनि तपाईँको त्यो टोनहरू राम्रो छ होइन।
हजुर
त्यही हो, अब तपाईँ आफैले नै भनिराख्नु भएको छ होइन, अब मैले धेरै गर्नु छ भन्ने कुरा त्यो छ होला।
एकदमै
अब म त एउटा चाहिँ अडियन्स हो, म
धेरै एकदमै धेरै कुराहरू सुधार्नु छ दाइ।
एउटा न गायक हो न सङ्गीतमा एउटा सुन्न चाहिँ मैले सक्छु, तर म त्यो विषयमा कुनै पनि थाहा नभएको हुनाले मैले यो कुरा तपाईँलाई जज गर्न नि मिल्दैन र भन्न नि हुँदैन होइन।
हजुर
किनभने हामी अहिले चाहिँ एकदमै लाइभ होइन, यो पोडकास्टमा छौँ, अब यो त अब अनियर हुने कुरो हो होइन।
एकदमै
त्यो हुँदाखेरि चाहिँ म अब त्यो विषयमा कुनै पनि ज्ञान नभएको व्यक्तिले प्याट्ट बोल्नु चाहिँ राम्रो नै हुँदैन, तर मेरो आत्माले भन्दाखेरि चाहिँ तपाईँ चाहिँ राम्रो गाउनुहुन्छ होइन, त्यस्तो छ।
राम्रो गाउनुहुन्छ भन्दा पनि मैले सोध्नु खोजेको दाइलाई, भाइले प्रगति गर्छ जस्तो लाग्छ कि लाग्दैन जुन लेभल पछि?
एक्ज्याक्टली मैले अघि नै भने होइन, प्रगति त त्यो तपाईँले, मैले त होइन एकदमै अलरेडी म त तपाईँलाई अब तपाईँ गायक हुनुहुन्छ, त्यत्रो गीतहरू बजारमा आइसके पछाडि त मैले देख्ने नजर त सबै होइन गायकहरू वा भन्ने हुन्छ क्या होइन। तपाईँ पनि त्यो लेभलमा हुनुहुन्छ, वा हुनै हुनुहुन्छ, भविष्यमा अवश्य पनि के के गर्नु बाँकी छ त्यो त अब तपाईँलाई थाहा होला होइन होइन।
त्यो त आफ्नो हातको कुरा पनि हो।
तर अलरेडी मेरो नजरमा चाहिँ तपाईँ गायक
भनेपछि दाइलाई ट्रस्ट छ दाइलाई।
छ भन्दा नि अब तपाईँ अलरेडी सिङ्गर भइसक्नु भएको छ होइन, मैले होला अब केही कुराहरू सिक्न पर्ने।
यो पोडकास्टमा आएर आफ्नो बारेमा तारिफ सुन्ने प्रश्न गरेर मै होला नि त। फर्स्ट टाइम मै होला।
होइन, मलाई त लागेको त्यो हो अब।
के अरे अब पोडकास्टमा आएर उता सोध्नु, आफूले सोध्ने अनि आफ्नो बारेमा उल्टै कस्तो लाग्छ म अरे कि,
होइन, अब त्यो कुरा
किनकि पोडकास्ट अलि इन्ट्रेस्टिङ गरौँ भनेर चाहिँ।
ठिक छ, ठिक छ, होइन, सही कुरा हो, सोध्नु नि पर्छ होइन। तर अब म फेरि एउटा कस्तो भयो नि, तपाईँले गलत पर्सनलाई सोध्नुभयो, म त सुन्ने मात्रै हो होइन।
होइन दाइ, हजुर एकदम राइट पर्सन हो। हजुर जस्तो सङ्गीतमा भिजेको हजुर सर्जक पनि हो नि दाइ।
गीत चाहिँ लेख्छु, एक दुईवटा लेखेको छु।
अनि हजुरले लेखेको गीतहरू पनि एकदम राम्रो राम्रो छ। अनि हजुरको मुभीको नाम फेरि भुलेँ मैले, तिनाघा, तिनाघा कि तिनाघा,
तिनागा यो गुरुङ भाषाको नाम हो। तिनागा भन्ने चाहिँ आजभोलि रहेछ, मलाई पनि त्यति साह्रो थाहा थिएन।
त्यही त के हो त्यो मुभीको तपाईँ त प्रड्युसर पनि हो।
हजुर,
अनि लगभग यो सेक्टरमा तपाईँले त 2 दशक त बिताउनु भयो होला दाइ, कि धेरै भयो?
2 दशक अब पुग्न लाग्यो, अब पुग्न लाग्यो।
त्यही त के, त्यति धेरै अनुभव छ दाइ। सबैभन्दा ठुलो कुरा त अनुभव हो क्या
हजुर
यो, किनकि अडियन्सले नै गर्दा गीत चल्ने हो, राम्रो मान्ने अडियन्सले नै हो।
हजुर।
हामी गीत गाउनेले भन्दा पनि गीत गाउनु त हामी कतिसम्म छौँ नि होइन, सबैमा सबै किन हिट छैनौँ त, सबैमा सबैले लगभग धेरैले राम्रो गाउँछ नि गीत त, तर अडियन्सले कस्तो मन पराउँछ भन्ने कुरा हो नि त। हजुर त सर्जक तथा एउटा अलि हाई लेभलको अडियन्स हो कि तपाईँ भनेको, त्यही भएर हजुरहरूले गरेको आकलन चाहिँ गलत हुँदैन कि त्यही भएर सोधे हो, रङ पर्सन तपाईँ हुँदै होइन।
Thank you भाइ, त्यतिसम्म सोचिदिनु भएकोमा। एनिवे, मलाई यो अलिकति रङ्गमञ्च मनपर्छ होइन, अनि त्यही भएर पनि अब यही क्षेत्रमा रुमलिन मन लाग्छ होइन, रुमलिरहेको छु।
हजुर हजुर,
प्रगति त मैले नि गरेको छैन होला होइन, तर अब हेरौँ भविष्यमा।
होइन धेरै प्रगति गर्नुभएको छ दाइ हजुर। आफैले आफ्नो हजुरको एउटा सपना छ त्यो होइन, त्यो पुरा नहुँदासम्म चाहिँ अब त्यसले केही नदिँदासम्म चाहिँ हजुरलाई त्यस्तो लाग्नु चाहिँ स्वाभाविक हो, तर तपाईँले चाहिँ दाइ धेरै प्रगति गर्नुभएको छ मैले देखेअनुसार चाहिँ।
Thank you, thank you भाइ। होइन, अब तपाईँहरूले देख्नुको त्यो एउटा माया पनि हो होइन।
माया भन्दा पनि दाइ वास्तविकता नै त्यही हो, अनि हामी त जे वास्तविकता हो त्यही देख्ने हो नि त।
त्यही त, हामी यो गीत सङ्गीत एउटा रङ्गमञ्च होइन, अनि गीत सङ्गीतले जो कोहीको मन पनि छेन्छ होइन। गीत सङ्गीत नसुन्ने त कमै होलान् होइन।
एकदम दाइ, एकदमै
त्यसले गर्दाखेरि अझ धेरै चाहिँ प्रगति गर्दै जानुहोस् होइन। तपाईँको
हजुरको आशीर्वाद लागोस् दाइ,
अवश्य पनि मेरो भाइलाई सधैँ चोखो मनले आशीर्वाद दिएको छु।
रस दाइको सधैँ छत्र छायामा बस्न पाइयोस्।
दाइले कहिले पनि बिर्सिँदैन नि, बरु भाइहरूले बिर्सेलान्
होइन दाइ,
है।
यस्तो हो, सधैँ म्यासेज गर्न नसके पनि म दाइ बेला बेलामा सम्झिरहेको छु तपाईँलाई।
ल
सधैँ गऱ्यो भने पनि तपाईँलाई पनि बोर हुन्छ, जस दाइलाई चाहिँ यतिखेर सम्झिनुपर्छ, अब यति यति बेलामा बोल्नु, हजुरको बरु रिप्लाई नआउला, अब आफ्नो ठाउँमा छ व्यस्तताको कारणले होला होइन।
म
म त सम्झिहाल्छु नि दाइ, कहाँ अब हजुरहरू जस्तो मान्छेलाई नसम्झिने कुरै हुन्न नि। हजुरहरूले धेरै कुरामा गुण लाउनु भएको छ दाइ, अनि
त्यस्तो भन्नु हुँदैन भाइ,
तर त्यो गुणको कारणले चाहिँ बोलाउँछु भन्न खोजेँ होइन कि, मेरो एउटा कर्तव्य हो, म दाइ पछिसम्मै सम्झिन्छु, म बाँचुन्जेलसम्म चाहिँ यसलाई सम्झिरहेको छु।
मलाई त्यति भयो हुन्छ एकदमै।
हामी कन्ट्याक्टलेस नहुँदासम्म, यदि कन्ट्याक्टलेस भइहाल्यो भने पनि खोज्छु कि म दाइलाई। अब फेसबुकको जमाना छ हरेक ठाउँमा,
कन्ट्याक्टलेस लेस भन्नुको मतलब भनेको चाहिँ हाम्रो यो जीवनको चाहिँ तार चुँडिएपछि भन्नुभएको भनेको मतलब
अन्तिम घडी यदि केही भइहाल्यो भने कसैलाई भोलि कसले देखाएको छ होइन, नत्र त्योभन्दा अगाडिसम्म दाइ म बोलिरहेको छु
सही कुरा हो। एकदमै thank you very much.
हो नि दाइ, भोलि कसले देखाएको छ र।
हो,
त्यही भएर भोलिको मतलब भोलिको आजको भोलि होइन कि पछि भन्न खोजेको, फ्युचरको कुरा भन्न खोजेको।
सही कुरा।
तर सम्झिरहेको छु दाइ सधैँ, त्यस्तो स्वार्थी टाइपको मान्छे नै हो नि दाइ म।
मैले पनि सम्झिन्छु मेरो भाइलाई, मलाई थाहा छ, मलाई थाहा छ म भाइ, त्यही भएर माया लाग्छ होइन।
एकदमै हामी अब अन्त्य अन्त्यतिर छौँ होइन।
एकदमै दाइ। हजुरलाई सोध्न मन लागेको क्वेसनहरू छ भने ट्याकटुक सोधिहाल्नु होला।
एउटा सानो छोटो छोटो क्वेसनहरू गर्छु, त्यसलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ, तपाईँको मनमा के छ
एकदम सर्टकट दाइ, एक्सप्लेन गऱ्यो भने लामो बन्ला, किनकि छोटो मिठो नै राम्रो हुन्छ कि।
छोटकरीमा? हजुर हुन्छ।
एकदम दाइ। ल
तपाईँको मेनली चाहिँ तपाईँ कति लामो गर्नुहुन्छ म त सुन्छु है त। ओके, मान्छेको होइन सङ्घर्ष हुन्छ, हरेक उतार चढाव हुन्छ, कहिले काहीँ खुसियाली नै आउँछ होइन, तर वास्तवमा जीवन के हो भाइको लागि
सिकाइ शिक्षा हो दाइ।
है?
जिन्दगी भनेको तितो पनि मिठो पनि एउटा अनुभवहरूको सङ्गालो हो कि दाइ। एउटा जीवन जिउने कला पनि हो दाइ। ल
है भाइको एकदमै नजिकको साथी
मेरो एकदमै नजिकको साथी को होला? मेरो सबैभन्दा नजिक मम्मी।
हो?
म हरेक कुरा मम्मीलाई सेयर गर्छु, झगडा पनि गर्छु, सेयर पनि गर्छु, माया पनि गर्छु।
मम्मी आमा भन्ने चिज चाहिँ कसको लागि चाहिँ नराम्रो होला भाइ?
होइन झगडा गरे पनि बाहिरको मान्छेले त यसले आमालाई मायै गर्दैन भन्छन्, तर त्यस्तो होइन।
जो कोहीलाई पनि आमा जतिको प्यारो चाहिँ सायद कसैलाई होला होइन।
एकदमै दाइ।
भाइलाई एकदमै मनपर्ने ठाउँ
प्रकृति, हराभरा खुल्ला ठाउँ, मनमोहक दृश्यहरू,
है,
हजुर
त्यही त।
मनपर्ने ठाउँ। त्यो भनेपछि जहाँ पनि हुन पायो त्यस्तो ठाउँ। अब यहीँ हाम्रो लाइडुको जङ्गल पनि हुन पायो, त्यो वरिपरि छन् राम्रो ठाउँ। उता के अरे लेक डिस्ट्रिक्ट पनि हुन पायो। थाहा भएको ठाउँहरूको नाम मात्र भनिँदैन।
बेलायत कता कता घुम्नु भयो? एक दुई ठाउँ लन्डन घुम्नु,
प्लम स्ट्रिट, मेडिस्टोन, अनि अस्ति हजुरले लगेर गएको ठाउँ कहाँ कहाँ अरे?
लन्डन,
लन्डन के ठाउँ अरे त्यो?
अक्सफोर्ड स्ट्रिट,
अक्सफोर्ड स्ट्रिट अनि
अनि यता ट्रफर स्क्वायर, वाटरलु।
वाटरलु, खै कता कता जस अलिअलि घुम्यो नि त वुलविचतिर होइन। खासमा त धेरै ठाउँ घुम्यो होला, नाम चाहिँ याद गराउन सकेँ फेल छ म।
कस्तो लाग्दैछ?
नेपालको भन्दा रुल्सहरू अलिक फरक छ दाइ, अलि त्यो कुराले चाहिँ अलिकति अप्ठ्यारो जस्तो फिल चाहिँ हुन्छ, तर रमाइलो लागिरहेछ, नयाँ अनुभव भइरहेछ।
त्यही त, विदेश आउनु भएको छ, विदेश के हो जस्तो लाग्छ भाइ?
बी प्लस देश विदेश भइहाल्यो के अरे। अरूको देशमा गएर आफ्नो सपनाहरू पुरा होला नहोला, तर पुरा गर्न चाहिँ हामी आफ्नो देश छोडेर अरूको देशमा जुन जान्छौँ नि ठाउँ, त्यो नै विदेश हो दाइ।
त्यो सोच बनाएर आएको देश
कोही त अब घुम्नको लागि पनि जान्छन् कि, तर हामी धेरैजसो नेपालीहरू त रोजगारीको सिलसिलामै जाने हो नि त।
आफ्नो किन होला है? हामी चाहिँ आफ्नो सपना पुरा गर्नुको लागि विदेश हिँड्नुपर्ने।
देशको हाम्रो देशको त्यही त कि अब यस्तो छ नि दाइ, हाम्रो देशमा रोजगारको दाइ कुनै बाटोहरू नै छैन कि, अलिअलि हुन्छ, पहुँचवालाहरूले आफ्नो मान्छेलाई सेटिङ गरेर राखिहाल्छन्। अब कोही कोही एकाधजना मान्छेहरू चाहिँ भाग्यले छिर्ने कुरा फरक कुरा हो।
हजुर
अब सबैको आफ्नो घर व्यवहार हुन्छ, ऋण हुन्छ, फ्यामिली हुन्छ, परिवार हुन्छ। आफ्नो परिवार खुसी नहोस् भन्ने कसले चाहन्छ र? चाहँदैन नि। खुसी नै होस् भन्ने चाहन्छ। त खुसीको लागि भने विदेशी नै बाध्य छन् सबैजना। त्यही पनि फ्री भिजा फ्री टिकटको लागि पनि 2-3 लाख तिरेर जाँदैछन् कि।
है
यो ध्रुव सत्य कुरा हो।
त्यही त, भाइको मनमा एकदमै आदर्श व्यक्ति
आदर्श व्यक्ति अहिलेसम्म आदर्श भन्नाको मतलब के मानेमा आदर्श? फेरि
कुनै पनि तपाईँको मनमा लाग्ने आदर्श व्यक्ति भन्दाखेरि कसलाई सम्झिनुहुन्छ?
त्यस्तो बेसरी इभ्यालुएसन त मैले गरेकै थिएन है यो बारेमा चाहिँ। के मानेमा आदर्श भन्ने भयो कि मलाई चाहिँ।
बुबा
बुवालाई आदर्श व्यक्ति भन्न मिल्दैन।
हो,
त्यहाँबाट के पाठ सिक्ने, विदेशमा गएर हराउने वर्षमा अनि मरेर फ्यामिलीलाई दुःख दिने। त्यस्तो
मम्मी,
मम्मी त एकदमै अब बेस्ट फ्रेन्ड जस्तो भइसकेपछि आदर्श व्यक्ति भन्न मिलेन। अब मायाको खानी, उहाँको त छुट्टै ठाउँ छ।
दाइ, भाइ, साथीहरू,
दाइ साथीहरू त्यस्तो कोही पनि हुनुहुन्न।
हजुर,
आदर्श आदर्श आदर्श
जो व्यक्ति तपाईँले एकदमै आदर सम्मान गर्नुहुन्छ।
आदर सम्मान त दाइ म सबैलाई गर्छु
हजुर
धेरै जसो। अहिले युकेमा आइसकेपछि यहाँको सिनारीमा भन्छु म आदर्श व्यक्ति एउटा तपाईँ भइहाल्नुभयो मनोज गुरुङ, यहाँ भएको भएर भने होइन, किनकि मलाई सबैभन्दा अप्ठ्यारो सिचुएसन युकेमै आएर भएको क्या दाइ, निल्नु नखोल्नु भएको।
है,
म त्यस्तो सिचुएसनमा पुगेको मान्छे हो। एउटा तपाईँ, अर्को दिपक थापा मैथानी दाइ, सङ्गीता दिदी, अनि यहाँसम्म ल्याइदिनु रुद्र दाइ, यति चारजना चाहिँ आदर्श भन्छु म।
Thank you very much भाइ, तपाईँको आदर्श व्यक्तिमा पर्न सफल भएछु।
यहाँ किन होइन होइन यस्तो मेरो लागि चाहिँ यहाँ आउने बाटो बनाइदिनु पनि उहाँले एकदमै ठुलो हात छ क्या। भिजा त अब नलागेको भए पनि मैले त मेरो लागि उहाँले त गर्नुभएको नि त एउटा त्यो मानेमा चाहिँ, किनकि यहाँसम्म आएँ तपाईँहरूसँग भेट हुन पाएँ, त्यो मानेमा उहाँ आदर्श व्यक्ति होइन बाटो। अर्को कुरा चाहिँ यहाँ आइसकेपछि बस्ने ठाउँ कहीँ पनि नहुँदाखेरि दिपक दाईसँग पनि मेरो नजिकबाट चिनजान थिएन, राख्नुभयो उहाँ त्यसरी आदर्श व्यक्ति, हरेक कुरामा सपोर्ट गर्नुहुन्छ उहाँले नि। अब त्यसपछि चाहिँ हजुरले मेरो हरेक दुःखलाई बुझिदिनु भयो, हरेक कुराहरू मेरो जो सिपलाई चाहिँ मध्यनजर गरेर तपाईँले आफूले सक्ने काम पनि मलाई जिम्मा एउटा विश्वास गरेर जुन जिम्मा दिनुभयो र आफ्नै घरको भाइ जसरी नै साथ दिनुहुन्छ हरेक कुरामा। यो एउटा कामको मात्र होइन कि कतै जाँदा आउँदाखेरि पनि त्यो मानेमा हजुर होइन। सङ्गीता दिदीले त सुरुमै हिम्मत बढाइदिएको फेरि सङ्गीता दिदीले हो कि, हजुर म भेट हुनुभन्दा फेरि अगाडि फेरि सङ्गीता दिदी भेट हुनुभएको थियो नि त। त्यो मानेमा चाहिँ सङ्गीता दिदी पनि एकदमै आदर्श व्यक्ति। उहाँ चाहिँ एउटा नारी भएर पनि कतिसम्म बलियो हुन्छन्, आत्मबल कतिसम्म बलियो हुन्छ। उहाँ चाहिँ एउटा क्यान्सर पीडित महिला हो नि त, र पनि आफूलाई बलियो बनाएर त्यत्रो बिजनेस सम्हाल्नु भएको छ, आफ्नो अगाडि बढिराख्नु भएको छ। र आफ्नो त्यस्तो बिजी सेड्युल हुँदाखेरि पनि समय छुट्याएर कहाँ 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 लिन आउनु पनि भयो कि त्यस्तो बिरामी मान्छे, त्यो मानेमा पनि उहाँलाई हजुर दुई तिनजनाको नाम, चारजनाको नाम त्यसरी लिए। हुन त अरू पनि मेरो लागि उत्तिकै मायने राख्नुहुन्छ, तर मलाई निस्वार्थ तरिकाले साथ दिने, मसँग किप इन टचमा रहने चाहिँ तपाईँहरू भएको भएर चाहिँ मलाई पनि सेफ फिल हुनु पऱ्यो कि।
Thank you.
नाम सुन्दा बित्तिकै अँ यार उहाँहरू भन्दा बित्तिकै चाहिँ मेरो लागि चाहिँ गर्नुहुन्छ है भन्ने टाइपको चाहिँ तपाईँहरू चारजना हो कि। स्योर सर्ट नै लाग्छ कि, हुन्छ भने हुन्छ नै भन्नुहुन्छ, नसक्ने भए चाहिँ सक्दिनँ भन्नुहुन्छ कि तपाईँहरू। त्यही भएर कि अरूले त यत्तिकै मुखले ठिकै हुन्छ भन्नुहुन्छ, पछि भइदिँदैन भइदिन्न, अब अन्त कता कताबाट भइदिरहेको हुन्छ, भयो मेरो कारणले भन्ने टाइपको छ नि त। तपाईँहरू त्यस्तो हुनुहुन्न कि, आफ्नो कारणले भन्नु भयो, भएन भने भएन, निस्वार्थ।
Thank you भाइ। अनि कला क्षेत्रमा हुनुहुन्छ, कला के हो भाइ? भाइको मनमा के लाग्छ कला भन्ने बित्तिकै
अरूलाई खुसी बनाउने सिप, क्षमता।
है?
हजुर,
तर कहिलेकाहीँ कलाले आफूलाई पनि एउटा चाहिँ सुसज्जित बनाउँछ नि त, जस्तै सुनमा सुगन्ध थपिन्छ, जस्तै तपाईँ मान्छे ह्यान्डसम लोर्के हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तर तपाईँले गीत गाएर अरूलाई अझ झुमाउँदाखेरि त त्यसमा सुनमा सुगन्ध पनि भयो नि त, त्यो कला।
त्यसले चाहिँ प्लस पोइन्ट हुन्छ।
प्लस पोइन्ट होइन,
तर चाहिँ मात्र कलालाई मात्र
डिफाइन।
डिफाइन त्यसलाई चाहिँ डिस्क्राइब गर्ने हो भने त अब कोही मान्छे अन्धा हुन्छन् होइन, कोही मान्छे अब लङ्गडा हुन्छन्, तिनीहरूले गीत गाउँदाखेरि नराम्रो भन्ने त होइन नि त। त्यही भएर त्यो मानेमा चाहिँ अरूलाई जे होस् एट्र्याक्टिभ गर्न सक्ने क्षमता, त्यसरी भनौँ, चाहे जुनसुकै कुरा होस् कि, जुनसुकै पाटोबाट होस्, चाहे गाउने होस्, नाच्ने होस्, बजाउने होस्, एक्टिङको विधाबाट होस्, चाहे अब जुनसुकै होस्, म चाहिँ त्यसरी डिफाइन गर्छु त सर्ट फर्ममा।
है। सफलता के हो भाइ?
सफलता
हजुर
आफूलाई खुसी बनाउनु
है, एकदम छोटोमा उत्तर दिनुभयो एकदमै।
होइन त, त्यही नै हो, आफूलाई खुसी बनायो भने त्यही नै ठुलो सफलता हो। कसरी कतिमा आफूलाई अब मान्छेको जातलाई जति गरे पनि पुग्दैन त, त्यही भएर आफूलाई के कतिमा कसरी खुसी राख्ने भन्ने कुरा नै सफलता। जे होस् जीवन जिउने कला नै सफलता हो कि, आफूसँग जीवन जिउने कला जोसँग हुन्छ, जसले बुझेको छ त्यो नै सफलता हो।
संसारको सबैभन्दा सुन्दर चिज
चिज भन्नाले
कुनै पनि तपाईँलाई लाग्ने?
माया
प्रेम गर्नुभएको छ
गर्छु नि दाइ, तपाईँसँग मेरो प्रेम छ, आमासँग छ, सबै होइन, माया प्रेम सबैसँग हुन्छ नि।
दाजुभाइको माया?
नभएको भए अहिले काटाकाट हुन्थ्यो, मारामार हुन्थ्यो, अफगानिस्तान के अरे रुस र युक्रेनको युद्ध जस्तै हुन्थेन। तर त्यो भएर सुन्दर लाग्छ माया।
त्यो पनि हो।
मायाले चाहिँ एकदमै सेफ फिल गराउँछ क्या, खुसी खुसी दिलाउँछ।
प्रेमिका हुनुहुन्छ?
हुनुहुन्छ, सबै कुरा नखोलौँ तर हुनुहुन्छ।
ठिक छ।
सर्टकटमा म चाहिँ अरू जस्तो ढाँट्दिनँ कि मलाई पछि गएर के हुन्छ भनेर।
के कुरामा आफूले आफूलाई गर्व गर्नुहुन्छ भाइ?
गर्व गर्ने चिज केही छैन दाइ यार। तपाईँ के कुरामा चाहिँ तपाईँ गर्व गर्नुहोस् भन्नुहुन्छ मलाई? ल तपाईँ भन्नु, तपाईँले इभ्यालुएसन गर्नुभयो होला नि भाइलाई, बरु म पनि हजुरको बारेमा भनिदिन्छु, बरु हजुरले भनिदिनु ल। मैले त आफ्नो बारेमा त के भनेर गर्व गर्ने ल भन्नु, तपाईँको यो कुराले चाहिँ गर्व गर्न लायक हुनुहुन्छ भन्नु।
तपाईँ एउटा गायक अनि हुनुहुन्छ, त्यो माथि पनि अब एउटा शालीन, एउटा निस्वार्थ भावना भएको व्यक्ति हुनुहुन्छ।
यो पोडकास्टमा मात्र होइन, रियल, it's a reality मनैदेखि हजुर दाइ,
के सबभन्दा राम्रो real मनैदेखि
त्यतिमा चाहिँ गर्व। म चाहिँ तपाईँमा चाहिँ के कारणले गर्व गर्नु, हजुर यस्तो टाइट बिजी सेड्युलमा पनि समय निकालेर मेन त कलाकारहरूसँग नजिक हुनुहुन्छ, फेरि यो कलाकारको पोइन्ट अफ भ्यूबाट मात्र होइन है, र तपाईँले फ्यामिलीलाई पनि उत्तिकै टाइम दिनुहुन्छ कि, त्यो कसरी मिलाउन सक्नुहुन्छ त्यो त I don't know होइन।
मलाई त्यस्तो लाग्छ। हजुर
अनि अर्को कुरा चाहिँ तपाईँ हाम्रो नेपाली चलचित्र सेक्टरमा चाहिँ एकदमै पुरानो प्रोड्युसर पनि हो, यसमा एकदमै चाख लाग्दो कुरा हो कि मलाई त थाहा पनि थिएन दाइ पहिला होइन, र पनि तपाईँमा चाहिँ एकदमै 0% एटिट्युड छ कि म यस्तो मान्छे हो भनेर तपाईँले कहिले पनि कसैलाई घमण्ड गर्नु भएन कि।
हजुर
मैले युकेमा तपाईँ जस्तो सेक्टरमा लागेको मैले धेरै मान्छे भेटेँ, धेरैको अहमता नै देखेँ कि दाइ, हामी जस्तो कोही पनि छैन, हामीभन्दा अरू अप्सन नै छैन भन्ने टाइपको। तर हजुर त्यस्तो हुनुहुन्न कि, एकदमै सरल स्वभावको, हाँसेर छोटो मिठो बोल्ने, अनि आफूले सक्यो भने चाहिँ सपोर्ट पनि गर्ने। अनि तपाईँको मैले मुभीको कमेन्टहरू पनि हेरेँ, एकदमै राम्रो कमेन्ट छ दाइ। मैले हेर्न चाहिँ पाएको छैन पुरै, म हेर्ने चाहिँ सोचमा छु।
हजुर
कमेन्टहरू चाहिँ सरर पढेँ कि दाइको चाहिँ खास काम, किनकि कमेन्ट हेरेपछि थाहा हुन्छ कि दाइ यो काम कस्तो भएको रहेछ भन्ने कुरा।
होइन, मैले नि हेरेँ, एकदमै खुसी लाग्छ उहाँहरूले जुन नराम्रो कमेन्ट चाहिँ छँदै छैन।
एकदमै एकदमै राम्रो छ कि कमेन्ट दाइ, एकदमै राम्रो छ कमेन्ट, भ्युज पनि राम्रै गएको रहेछ अझै।
हजुर
अनि त्यही भएर दाइ तपाईँ त्यस्तो लेभलको मान्छे हो र पनि तपाईँमा त्यस्तो एटिट्युड छैन कि दाइ। हाम्रो मान्छेहरू एउटा दुइटा गीत गर्न पाएन कति ठुल्ठुला कुरा गर्छन्, एकले अर्कालाई हेप्ने होच्याउने, राजनीति गर्ने यान त्यान गर्छन्, तपाईँमा त्यो छैन।
Thank you भाइ, तपाईँले त्यसरी सोच्नु।
होइन कि दाइ, तपाईँलाई बुझ्न दाइ एकदमै भास्टली बुझ्नुपर्छ क्या।
तपाईँलाई मान्छेले बुझ्न सक्यो भने दाइ त्यो मान्छे मान्छे बन्यो कि, तपाईँलाई बुझ्न सकेन त्यो मान्छे घाँस बन्यो फेरि। तपाईँको सङ्गतमा आइसकेपछि कुरा भन्न खोजेको हुन त म मान्छे बनिसकेँ भन्न खोजेँ होइन, तपाईँको हरेक होइन हजुरको हरेक कुरामा एउटा न एउटा सन्देश लुकिरहेको हुन्छ कि, डाइरेक्टली भन्नुहुन्न तर त्यहाँ केही न केही कुरा चाहिँ तपाईँले दिइराख्नुहुन्छ कि।
Thank you भाइ। त्यति साह्रो त होइन होला तर पनि।
मैले दाइ सङ्गत गरेँ नि त, छोटो समय सङ्गत गरेँ दाइ, तर मैले बुझ्छु नि त मान्छेहरू, सम्झाउनु पनि हुन्छ, गाली पनि खाइयो, अझ अझै गाली खान बाँकी छ।
दाइले गाली पनि गर्छ हो।
ममा त चुलबुलेपन बचपना छ नि त। अघि पनि अब यसो गर्दाखेरि उ गर्छु भन्दा हतारमा ड्याङ्ग कफी लाएर पोख्यो, अब के गर्ने अब।
होइन त्यो
जस्तै त्यो मात्र होइन अरू कुरामा पनि म अलि बेसी सोच्ने बानी छ नि त, यस्तो नगर भनेर अब तपाईँले सम्झाइराख्नुहुन्छ मलाई। अब तर फेरि त्यो लागेको बानी झ्याप्प नजाने, पहिला सिट बेल्ट लाउन भनिराख्नु पर्थ्यो, त्यो अब अहिले भन्नै पर्दैन, त्यो पनि अब बिस्तारै सुध्रिन्छ होला। नेपाल जाँदासम्म त पर्फेक्ट भएर जान्छ होला दाइ।
एकदमै thank you so much भाइ। मिठो मिठो कुराहरू भयो हाम्रो होइन।
एकदमै दाइ,
एकदमै अन्त्यमा छौँ, अघि नैदेखि अन्त्य भन्दा भन्दै अब चाहिँ पक्कै अन्त्य आएको छौँ।
एकदमै दाइ।
जाँदा जाँदै गर्दाखेरि होइन कुराहरू त मिठो थियो, अब हाम्रो समयको कारणले हामीले अब छुट्याउनु पर्ने अवस्था छ। कुराहरू त गरियो तर पनि केही बाँकी छ, छुटेको होला जस्तो लाग्छ भने प्लिज।
केही छैन दाइ, केही छैन, केही छैन, सबै सकियो।
छैन?
अब मैले उल्टै तपाईँलाई क्वेसन सोधिदिने, तपाईँले मलाई सोधिदिने, के चाहिँ बाँकी रहन्छ र?
Okay, anyway thank you so much भाइ। तपाईँले एउटा दाइलाई आफ्नो दाइ सम्झिएर अनि दाइको यो पोडकास्टमा केही कुराहरू राख्ने मौका होइन मैले दिएँ अनि भाइले पनि सहर्ष स्वीकारेर दाइ
हजुरले सहर्ष स्वीकार्ने भन्ने कुरा नि दाइ, म यहाँ आउनु नि मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी हो। मनोज विथ के अरे पोडकास्ट विथ मनोजमा आउनुको लागि चाहिँ मलाई योग्य ठानिदिनु भयो, नत्र यहाँ मान्छे त 2-3 लाखभन्दा धेरै बस्छ नि त नेपालीहरू, अरूलाई किन बोलाउनुहुन्न?
मनोज हो।
किनकि उहाँहरू यो पोडकास्टको लागि योग्य हुनुहुन्न। यसको मतलब यो होइन कि उहाँहरू मान्छे नै होइन, उहाँहरू बोल्न जान्नुहुन्न भन्ने होइन नि त। एउटा केही कुरामा लागेको हुनुपर्छ नि त, स्पेसल्ली जस्तै गायक, नायक या समाजसेवा हरेक कुराहरू के। तर त्यो मध्ये चाहिँ एउटा विधाबाट चाहिँ मलाई चुज गरेर चाहिँ यहाँसम्म आउने योग्य व्यक्ति ठानिदिनु भएकोमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
Thank you so much भाइ। अब भने हामी तपाईँसँग छुट्छौँ, फेरि पनि भेट्नेछौँ, अवश्य पनि
हस् दाइ, हामी दिनकै भेट्नेछौँ, भिडियो एडिट गर्नेछौँ, हामी युट्युबमा राख्नेछौँ।
भेट्नेछौँ। Okay, thank you so much. अन्त्यमा छौँ र जाँदा जाँदै म हाम्रो स्पोन्सरहरूलाई सम्झिन चाहन्छु। हाम्रो स्पोन्सरमा हुनुहुन्छ पिपल मर्गेज अनि हाम्रो गोल्डन सिप ह्यारो अनि नेवा चाहिँ। यदि तपाईँहरू युकेमा घर किन्ने सोचमा हुनुहुन्छ भने अवश्य पनि पिपल मर्गेजलाई सम्झिनु होला। उहाँहरूले तपाईँहरूको चाहिँ घर किन्ने बारेमा सम्पूर्ण सल्लाह सुझावहरू उहाँहरू दिनुहुन्छ भने तपाईँहरू यदि ह्यारोको वरिपरि आउँदै हुनुहुन्छ र खाना खाने अथवा भोक लागेको छ भने अवश्य पनि तपाईँ गोल्डन सिप र नेवा छेमा गएर चाहिँ खाना खानु होला, असाध्यै मिठो छ। र यति भन्दै हाम्रो यो युट्युब च्यानललाई चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला र जति सक्दो साथीभाइहरूमा चाहिँ पुऱ्याइदिनुहोस् र यसरी तपाईँहरूले साथ दिनुभयो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु भयो भने अवश्य पनि हामीले केही नयाँ नयाँ हाम्रो कलाकार भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ल्याउनेछौँ र तपाईँहरूसँग उहाँहरूसँग गरिएको कुराकानीहरू चाहिँ अवश्य पनि पोख्नेछौँ भन्दै आजको यो बसाइबाट तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। म लगायत हाम्रो दिपक भाइ फेरि पनि अर्को एपिसोडमा पक्कै पनि भेट्नेछौँ भन्दै आजलाई भने बिदा दिनुहोस्। म मनोज गुरुङलाई thank you so much.